अहिले वर्तमान अवस्थाको युवाहरू, नेपाली युवाहरू छन् नि सर, अझै +2 गरिसकेपछि अधिकांश युवाहरू विदेश जाने हेर्नुहोस् है।
उम्,
अनि त्यसपछि Australia, America, UK, Canada, Japan, Korea लगायतका थुप्रै देशहरूमा जाने अहिले लहर छ।
हो। उम्,
यति बेला हरेक दिन जाने हो भने हजारौँको सङ्ख्यामा भिडभाड देखिन्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हेर्दै गर्दा।
या,
तपाईँ एकजना युवा, एकजना व्यक्ति जुन विश्वमा वीर गोर्खाली भनेर चिनाएको छ, सगौरव रूपमा नेपाललाई विश्व सामुमा चिनाएको छ, त्यो हाम्रो पुर्खाहरूले रचिदिएको त्यो वीरताको गौरवपूर्ण इतिहास, त्यसैको एकजना सुपुत्र भनौँ न, एकजना पात्र, एकजना पछिल्लो पुस्ताको व्यक्ति भएर हजुरहरू फेरि त्यसमा लाग्नुभयो, ब्रिटिस आर्मीमा लाग्नुभयो। त्यसपछि बेलायतमा धेरै खालको सेवा सुविधाहरू तपाईँले पाउन सक्नुहुन्छ, उपभोग गर्न सक्नुहुन्छ। स्टिल हजुर अहिले पनि बेलायतमा हुनुहुन्छ, तर अहिले पछिल्लो समय नेपालको यो राजनीतिक अवस्था, युवाहरूको यो फ्रस्ट्रेसन देखिसकेपछि वान वे टिकट काटेर अहिले नेपाल आउँदै हुनुहुन्छ।
हजुर।
अहिलेको नेपालको बच्चा कहिले तपाईँ विभिन्न सामाजिक कामको लागि आउनुहुन्छ, कहिले सर्वोच्चमा अदालत मुद्दा हाल्न आउनुहुन्छ, होइन, कहिले विभिन्न सामाजिक कुराहरू, आफ्नै समस्या पनि, यो गैर आवासीय नेपालीहरूको समस्या हुनसक्छ, ब्रिटिस गोर्खाहरूको समस्या हुनसक्छ, थुप्रै पाटोहरूमा कहिले विपद आपद विपदको बेलामा सहयोग गर्नको लागि नेपाल आउनुहुन्छ।
हो।
यसपालिको नेपालको आगमनको बारे अलिकति प्रश्न पारिदिनुहोस् न।
तपाईँले सुरुमा भने जस्तो गरेर जुन चाहिँ हाम्रो जति पनि +2 गरेको युवाहरूदेखि लिएर सबै किन विदेशी भन्ने बारेमा अलिकति प्रस्टाउन चाहन्छु। जुन चाहिँ यो के हो भन्दाखेरि जब 2046 सालमा आन्दोलन भयो, त्यो पछि 2082 सालको यो 36 वर्षको ड्युरेसनमा किन भन्दाखेरि यो देशमा जति पनि कल कारखानाहरू थिए त्यो सबै बन्द गराइयो र जति पनि स्वदेशमा रहेका युवाहरूले अब रोजगार पाएन, त्यो एउटा मुख्य कारण हो।
हजुर।
र त्यसले के गर्दाखेरि यस्तो ट्रेन्ड ल्याइदियो कि यो जति पनि यो 36 वर्षको दौरानमा राजनीतिमा लागेको व्यक्तिहरूले र सरकारमा भएको व्यक्तिहरूले उनीहरूले चाहिँ युवाहरूलाई जति पनि अलिकति पढे लेखेको छ उनीहरू चाहिँ अस्ट्रेलिया, क्यानाडा, तपाईँले भने जस्तो अमेरिका, बेलायततिर गए, सम सर्ट अफ युरोप कन्ट्रीमा। अनि उनीहरू त्यहाँ गएर पनि सुख छैन उनीहरूलाई, किन भन्दाखेरि त्यहाँको चाहिँ काम गर्न फुल टाइम पाउँदैन, 20 घन्टा काम गर्नुपर्छ। अनि एक्स्ट्रा काम गऱ्यो भने पर उनीहरूलाई चाहिँ अब इलिगल काम गऱ्यो भनेर अलिकति साह्रो पर्न सक्छ। त्यो कारणले गर्दाखेरि के छ भन्दाखेरि उनीहरू अब यहाँबाट चाहिँ 20 to 30 lakh minimum चाहिँ ऋण तिरेर त्यहाँ गएको हुन्छ। त्यहाँ गएपछि यहाँ चाहिँ सयकडा 3-4मा ब्याजमा लिएको पैसा हुन्छ। अनि त्यो पैसा चाहिँ उसको आमा बाबालाई उसले त्यहाँ कमाएर पठाउन सक्दैन। जब पठाएर नसकेपछि उसले चाहिँ के गर्छ, उसको पढाइ सिद्धिँदै जान्छ र उसलाई चाहिँ त्यहाँ बस्न पनि के भन्छ साह्रो परेको हुन्छ। किन भन्दाखेरि उसको भुसा एक्सिडेन्ट हुन्न होइन, त्यहाँको राइट पाएको हुन्न। तर ऊ चाहिँ त्यो अवस्थामा नेपाल फर्क्यो भने त्यो आफूले लिएको ऋण पनि तिर्न सकेको हुँदैन र त्यो चाहिँ ओभरस्टे हुन्छ। ओभरस्टे भएपछि के हुन्छ भन्दाखेरि अब एउटै कोठामा 6 जना बस्ने, काम नहुने, अनि काम नभएपछि के हुन्छ भन्दाखेरि होइन अब नेगेटिभ थोटहरू लिएर कति अब बेलायतमै अब मलाई कल आउँछ होइन, अब कतिहरू चाहिँ किन भन्दाखेरि विशेष गरी उनीहरू सुसाइड गर्न हिँडेको हुन्छ कोहीहरू। उनीहरूले के भन्छ भन्दा हाइवेमा सुसाइड गर्न हिँडेको म 3-4 जना आइसक्यो मसँग। उनीहरूले के भन्छ, दाइ अब मैले चाहिँ जति पनि नेपालमा लिएको ऋणहरू थियो सबै चाहिँ मैले तिर्न सकेन होइन, मेरो चाहिँ सब चाहिँ नेपाल पठाउनु पर्दैन, यतै सदगत गरिदिनु, अनि म चाहिँ किन भन्दाखेरि सुसाइड गर्न हिँडेँ भन्ने खालको भाइहरू पनि आयो मसँग। उनीहरूलाई पनि मैले किन भन्दाखेरि उनीहरूलाई रेस्क्यु गर्ने मौका पाएँ। एट the same time अब जति पनि यो इलिगल बाटोबाट जाने अमेरिका, युरोप, तपाईँको चाहिँ सिजनल वर्करहरूमा जाने उनीहरूको अवस्था पनि त्यस्तै छ होइन। त्यसले गर्दाखेरि हाम्रो देश समृद्धि नभएको कारणले गर्दाखेरि यो भएको के हो भन्दाखेरि सबै हुनुको कारण चाहिँ यो करप्सनले हो नि त। त्यसले गर्दाखेरि अर्को चाहिँ अब सबभन्दा चाहिँ दुःखको कुरा के छ भन्दाखेरि हाम्रो चेलीहरू जुन चाहिँ हाम्रो चेलीहरू चाहिँ जति पनि छन् उनीहरू चाहिँ अब स्वदेशमा रोजगार नभएर विदेशमा जान्छन्। म चाहिँ अब केनिया भन्ने देशमा पुगेको छु, नाइरोबीमा त्यस्तै छन् होइन। तपाईँको चाहिँ अब इन्डियाको चाहिँ अब बम्बईको जेपी रोडतिर हेर्ने हो भने, अनि तपाईँको I mean बम्बईको ग्रान्डी रोडतिर होइन, दिल्लीको जेपी रोडतिर, सुनागाछी भन्ने ठाउँतिर, त्यो कलकत्ताको, साउथ अफ्रिकामा, लासामा हेर्नुपर्छ होइन, साइप्रसतिर हेर्नुपर्छ। हाम्रो धेरै सबै चेलीहरू होइन, धेरै चेलीहरू के छ भन्दाखेरि त्यहाँ चाहिँ अब होइन, किन भन्दाखेरि यो सरकार चाहिँ गतिलो नभएको कारणले गर्दाखेरि देह व्यापार गर्न पुगेछन् होइन। अनि अब मिडल इस्टमा जुन चाहिँ असोज 2 तारिक 2015 सालमा 8वटा देशहरूमा चाहिँ पठाउन हुन्न भनेर सरकार टु सरकार उनीहरूले चाहिँ ब्यान गर्यो। अनि मिडल इस्टमा धेरै चेलीहरू चाहिँ किन भन्दाखेरि त्यहाँ यौन शोषण भयो होइन, धेरै चेलीहरू चाहिँ पेट बोकेर आए होइन। त्यो कारणले गर्दाखेरि यस्तो खालको चाहिँ यौन शोषण नहोस् भनेर सरकारले रोकथाम लगायो।
भिजिट भिसाको
तर यो सरकारले के गर्यो भन्दाखेरि योभन्दा प्रिभियस सरकारले तपाईँको भिजिट भिसामा धेरै चेलीहरू पठाएर होइन, अब पूर्व गृहमन्त्री रमेश लेखकको पालामा त्यत्रो ठुलो काण्डहरू भयो होइन। त्यसले गर्दाखेरि यो अब हाम्रो अर्को दाजुभाइ छ, फेरि अर्को लेयरको दाजुभाइहरू छ, जति पनि गाउँबाट आयो, त्यो गाउँबाट आएको दाजुभाइहरूलाई के गर्यो भन्दाखेरि उनीहरूले चाहिँ यही के भन्छ यो सरकारमा भएको टोलीहरूले के गर्यो भन्दाखेरि कन्सल्टेन्सी खोल्ने होइन, मेन पावर खोलेर उनीहरूले के गर्यो भन्दाखेरि उनीहरूलाई चाहिँ रोजगारको लागि मिडल इस्टमा पठायो। अनि त्यसले गर्दाखेरि उनीहरूको चाहिँ के छ भन्दाखेरि एभ्री 2 दिनमा, I mean every महिनामा 300 to 400 लासहरू बक्समा आउँछ। उनीहरू चाहिँ अब अलमोस्ट अब 52 डिग्रीको फारेनहाइट I mean डिग्रीको तापक्रममा चाहिँ काम गर्नु परेको छ होइन। उनीहरूले पठाएको रेमिटेन्सले गर्दाखेरि यो देशहरू चलिरहेको छ। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ हाम्रो देशमा जुन चाहिँ यो जेनजी पुस्ताले यो आन्दोलन गर्नको मुख्य कारण चाहिँ त्यो हो। किन भन्दाखेरि जति पनि भएको सानसानो कल कारखानाहरू थियो 2160वटा, तिनीहरू पनि सबै बन्द गर्यो। 52वटा मेन मेन कल कारखानाहरू सबै बन्द गर्यो होइन। त्यसले गर्दाखेरि उनीहरूले चाहिँ अब के गर्यो भन्दाखेरि यो देशको युवाहरूलाई चाहिँ विदेश पठाउने, विदेश पठाएपछि चाहिँ उनीहरूले पठाएको रेमिटेन्स चाहिँ आफूले युटिलाइज गर्ने र देशमा आएको जति पनि ट्याक्सहरू चाहिँ यही देशमा मात्र होला 46 किसिमको ट्याक्स लाग्छ। त्यो कारणले गर्दाखेरि जति पनि यो गभर्मेन्टले चाहिँ एभ्री सिङ्गल जनताबाट चाहिँ रगत चुसेको छ, त्यो चुसेको रगतले के गरेको छ भन्दाखेरि जति पनि आफ्नो पोजिसनमा हुने यो करप्टेड नेताहरूले मात्र चाहिँ किन भन्दाखेरि त्यसलाई युटिलाइज गरेको छ, त्यो छ। त्यसले गर्दाखेरि बाहिरको अवस्था हेर्दाखेरि जस्तै मलाई भन्नुभयो तपाईँले, म चाहिँ अब झन्डै विगत 30 वर्षदेखि बेलायतमा थिएँ होइन। बेलायतमा हुँदा पनि मेरो चाहिँ किन भन्दाखेरि विगत 10 वर्षदेखि म जब आर्मीबाट निस्केपछि मैले चाहिँ किन भन्दाखेरि विगत 10 वर्ष चाहिँ भोलिन्टियर सोसियल वर्क गरेँ। भोलिन्टियर सोसियल वर्क गर्दा गर्दै इन बिट्विनमा मेरो के भयो भन्दाखेरि मेनली मैले चाहिँ के गरेँ भन्दाखेरि तपाईँको अब यो नेसनले चाहिँ हामीलाई खोजेको छ, त्यसले गर्दाखेरि अब यो अहिले जेनजी पुस्ताले जुन चाहिँ आन्दोलन ल्याए यो चाहिँ एउटा रेभोल्युसन हो, उनीहरूलाई चाहिँ एउटा गाइडेन्सको जरुरत छ र हामी भएको जति पनि स्किल र नलेज छ उनीहरूलाई चाहिँ ह्यान्डओभर गर्नुपर्छ होइन। उनीहरूलाई चाहिँ किन भन्दाखेरि हामीले चाहिँ किन भन्दाखेरि चाहिएको ठाउँमा इम्प्लिमेन्ट गर्नुपर्छ र उनीहरूलाई चाहिँ गाइडेन्स गर्नुपर्छ भनेर जुन चाहिँ तरिकाले अब आउने क्रम छ, त्यो आउने क्रममा पनि के छ भन्दाखेरि उनीहरूले अलिकति हामीलाई चाहिँ सहज खालको वातावरण बनाइदिएको छैन। जस्तै मसम्म ठिकै छ, किन भन्दाखेरि मैले फोरेन सिटिजनहरू ल्याएको छैन होइन, तर चाहिँ जति पनि बाध्यतावश विदेशमा रहेको नेपालीहरूले आफ्नो त्यहाँको चाहिँ बाध्यतावश सिटिजन ल्याए, उनीहरूलाई चाहिँ नेपाल सरकारले सहज गराइदिएको छैन। त्यस्तो खालको माहौल छ।
तपाईँ अहिले आउँदै गर्दाखेरि जुन पछिल्लो समय जेनजीको आन्दोलन भयो, 2 दिन देख्दाखेरि यति छोटो हुन्छ, तर यो अवस्था सिर्जना हुँदै गर्दाखेरि यो बिचमा तपाईँले जुन उल्लेख गर्नुभयो यो समय, त्यो समयमा राजनीतिक दलहरूले गरेको अकर्मण्यताको कुरा, भ्रष्टाचारको कुरा होइन, अनि विदेश दिनुपर्ने यो जुन खालको बाध्यात्मक अवस्थाहरू छ, त्यो लगायतका थुप्रै पाटोहरू थिए जसले चाहिँ पछि एउटा बहानाको रूपमा सामाजिक सञ्जाल बन्द गरिदियो, त्यसैको उसमा विस्फोट भयो जस्तो देखिन्छ। तर त्यसको पछाडि देखिएको यो त्यो पछाडि लुकेका समस्याहरू भनौँ न, चुनौतीहरू जति पनि समस्याहरू थिए, त्यो समस्याहरूलाई तपाईँहरूले विशेष गरेर अझै नेपालमा भएका मान्छेहरूले आफै यहीँ भोगेको हुन्छ होइन, तर विदेशमा भएकाहरूले अझै कसरी हेर्नुहुँदो रहेछ भने त्यो बाहिरको त्यहाँको विकास पनि देख्नुहुन्छ, त्यहाँको अवसर सम्भावनाहरू पनि देखिराख्नुहुन्छ, नेपाल पनि यस्तो भइदिए हुन्थ्यो भन्ने पनि लागेको हुनसक्छ होइन। र त्यसरी बाहिर बस्दै गर्दाखेरि अनि नेपालमा भइराखेको अवस्थालाई हेर्दै गर्दाखेरि कि कस्तो पाउनुभयो र अहिले यसरी तपाईँ दौडेर जसरी यसरी नेपाल आउनु भएको छ नि, यो आउँदै गर्दा यो पछिल्लो राजनीतिक जेनजीको यो अवस्था कसरी सिर्जना भयो र अब यसले के गर्छ
यस्तो छ, अब यो सिर्जना हुनुको कारण त मैले मुख्य कारण भनिहालेँ होइन।
भनिहाल्नुभयो।
किन भन्दाखेरि अब रोजगार हो होइन, देश चाहिँ किन भन्दाखेरि अब यहाँको चाहिँ एजुकेसन पनि बाहिर प्लेटफर्म पाएको छैन र जति पनि युवाहरू छ यो देशमा चाहिँ रोजगार नदिएपछि बाहिर जानुपर्छ होइन। बाहिर गएपछि स्थिति त्यही नै हुन्छ, किन भन्दाखेरि उनीहरू चाहिँ उतै प्लान हुन्छ, किन भन्दाखेरि उनीहरूलाई चाहिँ देशमा फर्किन मन छैन होइन।
अच्छा।
अनि जति पनि यहाँ चाहिँ के छ भन्दाखेरि यो देशमा जति पनि भ्रष्टाचारले गर्दाखेरि यो भएको हो नि त होइन। भ्रष्टाचारले गर्दा यो भएको हुँदाखेरि जति पनि यो के छ भन्दाखेरि अहिलेको चाहिँ नेपो बेबीको ट्रेन्ड ल्यायो। यो ट्रेन्ड ल्याउँदाखेरि चाहिँ के भइदियो भन्दाखेरि आफ्नै होइन, आफ्नै एजको साथीभाइहरू, किन भन्दाखेरि त्यो हाई स्ट्यान्डर्डमा हिँडिरहेको छ। जस्तै शेरबहादुर देउवाको छोराबुहारीहरूलाई हेरौँ होइन, जति पनि चाहिँ यो नेताहरूको चाहिँ छोराबुहारीहरू हेरौँ होइन, छोराछोरीहरू हेरौँ होइन, अब्रोडमा अकुत सम्पत्ति छ उनीहरूको होइन, उनीहरूको लाइफ स्टाइल चाहिँ युरोपियन स्टाइलको छ होइन, अमेरिकन स्टाइलको छ, अस्ट्रेलियन स्टाइलको छ। तर त्यही खालको जनताको छोराछोरीको छ के के छ भन्दाखेरि त्यही फुटपाथमा मकै बेचेको छ, त्यही फुटपाथमा चाहिँ बुट पोलिस गरेको छ होइन, त्यही के भन्छ रेस्टुरेन्टमा वेटर गरेको छ। र त्यही नेताको छोराछोरीहरू गाउँदेखि चाहिँ नेताहरू सहर पस्यो, सहर पसेपछि कर्मचारी र नेताहरूले चाहिँ यो देशलाई चाहिँ धेरै भ्रष्टाचार गर्यो। किनकि यो देशको नेताहरूले होइन, यो देशको नेताहरूले 60,000 तलब भएर अथवा यो देशको कर्मचारीहरूले 60,000 तलब भएर कुनै पनि हालतमा काठमाडौँमा घर बनाउन सक्दैन। तर त्यो नेताहरूको चाहिँ र त्यो कर्मचारीहरूको चाहिँ सबैको चाहिँ छानबिन गर्ने हो भने त्यो चाहिँ के छ भन्दाखेरि सबैले भ्रष्टाचार गरेको छ होइन।
त्यो सम्भवै छैन।
त्यो पैसा कहाँबाट आयो भन्दाखेरि त्यो 46 प्रकारको चाहिँ ट्याक्स तिरेको छ गभर्मेन्टले। तपाईँको चाहिँ मालपोतमा गयो जग्गा पास गर्दा घुस दिनुपर्छ, नागरिकता झिक्न गयो घुस दिनुपर्छ, पासपोर्ट झिक्न गयो घुस दिनुपर्छ, ड्राइभिङ लाइसेन्स झिक्न गयो घुस दिनुपर्छ। त्यो भएपछि किन भन्दा जनताहरू चाहिँ न्याय पाएन। त्यसले गर्दाखेरि त्यो फ्रस्ट्रेसनले गर्दाखेरि चाहिँ अहिलेको जेनजी पुस्ता एउटा चाहिँ उनीहरूलाई चाहिँ 21st सेन्चुरीमा जुन चाहिँ एउटा फ्रिडम अफ स्पिचको राइट भएको, ह्युमन राइट भएको वर्ल्डमा छ, त्यो बेलामा उनीहरूले चाहिँ किन भन्दाखेरि मिडिया पनि कन्ट्रोल गर्यो होइन। त्यसले गर्दाखेरि अहिले चाहिँ उनीहरू चाहिँ बाहिर निस्किन बाध्य भयो। र हामी जस्तो व्यक्तित्वहरू किन यहाँ आउनु पर्यो भन्दाखेरि उनीहरूलाई चाहिँ गाइडेन्स गर्नको लागि किन आउनु पर्यो भन्दाखेरि यस्तो खालको चाहिँ सिचुएसनमा धेरै कन्ट्रीहरूमा चाहिँ यो खालको चाहिँ आन्दोलन भयो। जस्तै 1989मा रोमानिया भन्ने देशमा जुन चाहिँ यस्तो खालको जेनजी पुस्ताको जस्तो यङ जेनेरेसनको आन्दोलन भयो, अनि त्यहाँ चाहिँ झन्डै 1500 युवाहरू मरे। अनि त्यो योगदान दिएपछि के भन्दाखेरि जस्तै यङ्गर पुस्ताहरूले चाहिँ जुन चाहिँ आन्दोलन गरेर त्यहाँ सरकार बनाए, अन्तरिम सरकार बनाए, त्यो अन्तरिम सरकार पनि त्यही पुरानै सरकारसँग मिलेर तपाईँको के गरिदियो भन्दाखेरि त्यही युवा पुस्ताहरूलाई चाहिँ जेलमा राख्ने अनि त्यसपछि तपाईँको देशद्रोहीको मुद्दा लगाउने गर्यो।
कारवाही।
त्यसले गर्दाखेरि नेपालमा पनि अहिले चाहिँ त्यो नहोला भन्ने छैन, किन भन्दाखेरि यो सिम्टम देखाइसकेको छ, पुरानो नेताहरू बाहिर आउन सुरु गरिसकेको छ। त्यसले गर्दाखेरि अहिले हामीहरूले अबको यो 36 वर्षसम्म जुन चाहिँ देशलाई तहस नहस बनाए, त्यो कारणले गर्दाखेरि अब पनि हामीले चाहिँ किन भन्दाखेरि यो बेलामा चाहिँ अलिकति दिमाग चलाएर होइन अगाडि बढेन र जेनजी पुस्तालाई राइट गाइडेन्स गरेन भने, किन भन्दाखेरि यो त अहिले त जेनजी पुस्ताको मात्र इस्यु भएन नि, यो त किन भन्दा आम नेपालमा रहेको 3 करोड नेपाली र विदेशमा रहेको 80 लाख नेपालीको के भन्छ यो चाहिँ किन भन्दाखेरि इस्यु भयो नि त। यो इस्युलाई चाहिँ किन भन्दाखेरि हामीले आफ्नो गन्तव्यमा पुर्याउनको लागि किन भन्दाखेरि आफूमा भएको डाइरेक्टली इन्डाइरेक्टली सपोर्ट गर्नुपर्छ भनेर विशेष गरी हामीहरू पनि विदेशबाट आएको छ, यहाँको चाहिँ इन्टेलेक्चुअल टिमहरूसँग चाहिँ सरसल्लाह गरिरहेको छ, जुन पनि किन भन्दाखेरि पार्टीमा अफिलेट नभएको अनि विशेष गरी हामीले टेस्टेड मान्छेहरूलाई चाहिँ इन्क्लुड गरेको छैन र जसरी हुन्छ हामीहरूले चाहिँ यो के भन्छ अहिलेको चाहिँ आन्दोलनबाट भएको उपलब्धि जे छ यसलाई चाहिँ आफ्नो के भन्छ गोल एचिभ गर्नको लागि सहयोग गर्न आएको छ।
अवश्य पनि अहिले जुन जेनजी आन्दोलन पश्चात सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ, त्यो सरकारको मुख्य एजेन्डा मुख्य जिम्मेवारी भनेको संविधान घोषणा के भन्छ निर्वाचन घोषणा गरिसकेको छ, निर्वाचन सम्पन्न गर्ने भनिएको छ। तर अहिले झट्टै हेर्दै गर्दा यो आन्दोलन भइसकेपछि धेरै प्रशासनिक भवनहरू मुख्य मुख्य अब न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका सबै त्यो ध्वस्तै भयो होइन, देशका अधिकांश ठाउँहरूमा तोडफोड भयो।
अब त्यो आक्रोश थियो आन्दोलनको क्रममा भएको त्यो विनाश एकातिर छँदैछ, त्यसबाट त्यो जलेको त्यो जलनबाट अझै हामी चाहिँ त्यो भनौँ त्यहाँबाट अझै हामीले उन्मुक्ति पाउनु अब न त्यसलाई अब अझै समय लाग्ला, पुनर्निर्माण गर्न फेरि समय लाग्ला, त्यो पाटो एउटा रह्यो होइन। तर त्यो आन्दोलन पश्चात जुन खालको कम्तीमा पनि सोच केही हुन्छ कि अब पुरानो पुस्ता नयाँ पुस्ताले केही गर्नुपर्छ, पुरानो पुस्तामा भएका त्यो भ्रष्टाचार त्यो आचरणहरू जुन थिए नि त्यो खालको कुराहरूमा अलिकति भए पनि सुधार हुन्छ कि भन्ने खालको केही खालको आशा चाहिँ जगाएको देखिन्छ हामीले। तर अहिलेको जुन अन्तरिम संविधान सरकार बनिसकेपछि अब फेरि संसद मात्रै विघटन भएको छ, अरू कुराहरू त आफ्नै ताल उस्तै छ, राजनीतिक दलहरू यथावत नै छन् होइन, उनीहरू फेरि चुनावमा जानेवाला छन् भनेपछि र पहिलो कुरा त चुनाव तपाईँको नजरमा तपाईँले के देख्नु भएको छ, त्यो चुनाव एकदमै सौहार्दपूर्ण वातावरणमा सम्पन्न हुन्छ हुँदैन होइन, या त त्यो भइसकेपछि साँच्चीकै जेनजीले खोजेको निकास देशले पाउँछ?
यो चाहिँ 110% अहिलेको चाहिँ प्रक्रिया अनुसार गयो भने पाउँदैन। किन भन्दाखेरि अहिले जुन चाहिँ तरिकाले सुशीला कार्कीलाई होइन त्यो आन्दोलन चाहिँ के छ भन्दाखेरि त्यो आन्दोलनले जुन चाहिँ 8 सेप्टेम्बर र 9 सेप्टेम्बर भएको आन्दोलनले उहाँलाई चाहिँ निर्वाचन गर्न मात्र पठाएको होइन। त्यसले गर्दाखेरि अनि अर्को चाहिँ किन भन्दाखेरि यो सरकार किन भन्दाखेरि यही संविधान मानेर जानको लागि चाहिँ गराएको होइन, तर चाहिँ यो चाहिँ आन्दोलनबाट आएपछि के हुन्छ भन्दाखेरि आन्दोलनले किन भन्दाखेरि संविधान चिन्दैन, किन भन्दाखेरि क्रान्तिले संविधान चिन्दैन, संविधान भन्दा माथि चाहिँ जहिले पनि जनता हुन्छ। यसमा के भइदियो भन्दाखेरि तपाईँको जति पनि यो सरकारले चुनाव गर्न खोजिरहेछ, चुनाव भनेको के हो भन्दाखेरि तपाईँको अहिले चाहिँ जेनजी पुस्ताहरूको माग भनेको पक्कापक्की दुईवटा थियो। एउटा चाहिँ प्रत्यक्ष कार्यकारी प्रमुख निर्वाचन हुने, अनि अर्को चाहिँ के थियो भन्दाखेरि यो भ्रष्टाचार चाहिँ नियन्त्रण गर्ने होइन।
सुशासन।
अनि यो दुईटामा चाहिँ किन भन्दाखेरि जहिले पनि आन्दोलन गर्दाखेरि एजेन्डाहरू स्विच हुन्छ होइन। के भइदियो भन्दाखेरि त्यो दुईवटा एजेन्डाभन्दा अगाडि चाहिँ के आइदियो भन्दाखेरि हत्या र हिंसा भयो होइन। जेनोसाइड भएपछि के भइदियो भन्दाखेरि त्यो जेनोसाइड भएपछि अहिले चाहिँ किन भन्दाखेरि उनीहरूको एजेन्डा चाहिँ एक नम्बरमा के आइदियो, जुन चाहिँ हत्याराहरूलाई प्रायोरिटी वानमा चाहिँ कारवाही गर्ने आयो होइन। अनि सेकेन्डमा के गयो तपाईँको चाहिँ प्रत्यक्ष कार्यकारी प्रमुख हुनुपर्छ भन्ने छ। अनि थर्डमा के गयो, भ्रष्टाचार चाहिँ जसरी नै नियन्त्रण गर्नुपर्छ भन्ने छ अथवा चाहिँ कारवाही गर्नुपर्ने छ। अब चाहिँ चुनावको कुरा आयो। यो चुनाव चाहिँ एक कुरा चाहिँ यो तरिकाले चाहिँ कार्यकारी प्रमुखको चाहिँ यो संविधानलाई टेकेर गयो भने हुन सक्दैन होइन। किन भन्दाखेरि यहाँ चाहिँ लोवर हाउस मात्र डिसमेन्टल भएको छ है, प्रतिनिधि सभा मात्र 275जना सांसदहरूको डिसमेन्टल भयो। 60जना जति पनि के भन्छ राष्ट्रिय सभामा छन् उनीहरू स्टिल अलाइभ छन् होइन, राष्ट्रपति स्टिल अलाइभ छ होइन। त्यसले गर्दाखेरि अब प्रदेश सरकार उनीहरूले खारेज गर्ने भनेर मागेको छ अहिले अन टप अफ त्यो एजेन्डामा। 550जनाले के गरिरहेको छ, प्रदेश सरकार चाहिँ यो इमिडिएट खारेज हुनुपर्नेमा त्यो बेला गरेन। 550जनाले वर्षमा चाहिँ 1 अरब तपाईँको चाहिँ 30 करोड 60 लाख तपाईँको चाहिँ तलब खाएर बसिरहेको छ, भत्ता खाएर बसिरहेको छ उनीहरूले। त्यो देशलाई ऋण बोकाएको बोकाइ छ, उनीहरूको कामै छैन। प्रदेश सरकार जति सक्दो छिटो खारेज गर्नुपर्छ जेनजीहरूको माग अनुसार होइन। तपाईँको अब जुन चाहिँ लोवर हाउस, जुन चाहिँ लोवर हाउसको प्रतिनिधि सभामा 275जना सांसदमा कस्तो खालको सिस्टम थियो भन्दाखेरि उनीहरूले हालिमुहाली गरेको थियो होइन। जुन चाहिँ 165जना सांसदहरू के थियो तपाईँको चाहिँ प्रतिनिधि सभामा तपाईँको चाहिँ इलेक्टेड भएर आउँथ्यो नि। अब त्यसमा चाहिँ 110जना चाहिँ के थियो तपाईँको चाहिँ समानुपातिक थियो। समानुपातिकमा के थियो 50जना चाहिँ त्यही नेताहरूको वाइफहरू थियो होइन, आफ्नो वाइफहरूलाई चाहिँ समानुपातिक सांसद बनाएको थियो। 60जना के गरेको थियो उनीहरूले आफ्नो चाहिँ गर्लफ्रेन्ड हुन्छ, आफूलाई पैसा दिने हुन्छ, आफूलाई घुस दिने हुन्छ, त्योहरूलाई राखेर उनीहरूले चाहिँ के गरेको थियो 110जना समानुपातिक सांसद पुऱ्याएको थियो त्यहाँ। त्यो सांसद पुऱ्याएपछि के भइदियो भन्दा 275जनाले उनीहरूले चाहिँ 1 अरब चाहिँ वर्षमा त्यत्तिकै वेस्ट गरिरहेको थियो। हेर्नुहोस्, यो समानुपातिक पनि जरुर छैन है। र प्रतिनिधि सभामा I mean के भन्छ तपाईँको राष्ट्रिय सभामा जुन चाहिँ तरिकाले यिनीहरूले चाहिँ 60जनाको चाहिँ गरेको छ नि होइन, के भन्छ अब बेलायततिर भन्ने हो भने चाहिँ के भन्छ हाउस अफ कमन र हाउस अफ लर्ड भन्छ होइन। अमेरिकातिर चाहिँ के भन्छ तपाईँको चाहिँ सेनेट भन्छ होइन, प्रतिनिधि सभालाई, अर्को चाहिँ कङ्ग्रेसलाई भन्छ। त्यो कारणले गर्दाखेरि के छ भन्दाखेरि जति पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भयो भने पर के छ भन्दाखेरि जनतालाई बेनिफिट। प्रत्यक्ष कार्यकारी प्रमुख भयो भने किन भन्दाखेरि तपाईँको जति पनि सांसद हुन्छ नि, 165जना सांसदहरू आउँछ नि, उनीहरू मन्त्री हुन पाउँदैन होइन। मन्त्री हुन नपाएपछि उनीहरूको पोलिसी भनेको के हो भन्दाखेरि उनीहरूले कानुन बनाउनुपर्छ र घुसपेट हुँदैन त्यहाँ। घुसपेट किन हुँदैन भन्दाखेरि उनीहरूले चाहिँ के गर्दैन भन्दाखेरि भोटहरू किन्दैन, करोड करोड अरब अरब पैसा खर्च गर्दैन चुनावमा होइन। किन भन्दाखेरि उनीहरूको काम भनेको चाहिँ किन भन्दाखेरि पछि गएर मन्त्री हुँदैन, त्यो नभएपछि उनीहरूको चाहिँ कानुन बनाउने हुन्छ लोवर हाउसले। लोवर हाउसले प्रतिनिधि सभाले जब कानुन बनाउने मात्र सिस्टम हुन्छ, त्यो पछि चाहिँ उनीहरू चाहिँ किन भन्दाखेरि घुसपेटहरू हुँदैन। स्थानीय सरकारमा वडा अध्यक्ष वा मेयरहरू that's fine, उनीहरूले काम गर्नुपर्छ होइन। तर चाहिँ यहाँ चाहिँ के भइदियो भन्दाखेरि त्यो चाहिँ घुसपेट नभएपछि के हुन्छ भन्दाखेरि उनीहरूको चाहिँ पोलिसी मेकरमा गयो उनीहरू। र जति पनि होइन, जति पनि जब कार्यकारी प्रमुख यो देशमा आइसकेपछि उसले चाहिँ सिलेक्ट गर्छ होइन, कानुनविदलाई चाहिँ कानुन मन्त्री बनाउँछ होइन, स्वास्थ्यको चाहिँ विज्ञलाई चाहिँ स्वास्थ्य मन्त्री बनाउँछ होइन, शिक्षाको चाहिँ किन भन्दाखेरि प्रोफेसरहरूलाई चाहिँ होइन शिक्षा मन्त्रीहरू बनाउँछ होइन। त्यो कारणले गर्दाखेरि त्यो चाहिँ 24वटा मन्त्रालय के गर्छ, त्यसैको विज्ञहरूलाई बनाउँछ, बाहिरबाट सिलेक्ट गरेर ल्याउँछ होइन। अमेरिकाको सिस्टम पनि त्यही हो होइन। त्यो कारणले गर्दाखेरि यो चाहिँ प्रत्यक्ष कार्यकारी प्रमुख निर्वाचन के भन्छ सिलेक्ट हुनुपर्छ होइन भन्ने कारण चाहिँ त्यो हो।
जस्तो हजुरले यसरी भनिराख्दाखेरि के जस्तो नेपालको कन्टेक्स्टमा हेर्नुहुन्छ भने विभिन्न जात जाति क्षेत्र वर्ग लिङ्ग छ, जो चाहिँ विभेद यति धेरै छ कि होइन, जस उनीहरूको सामाजिक हिसाबमा, आर्थिक हिसाबमा, राजनीतिक हिसाबमा धेरै विभेद छ। जुन खालको अब नेपालको राजनीतिकै कुरा गर्ने हो भने माओवादी जनयुद्ध भयो, 10 वर्ष जनयुद्ध भयो, 46 47 सालको आन्दोलनदेखि लिएर पछाडि आइसकेपछि 62 63को जनआन्दोलनहरू जसरी भए नि, अनि यो थुप्रै मधेस आन्दोलन, थारू आन्दोलन लगायतका थुप्रै आन्दोलनहरूको एउटा दस्तावेजको रूपमा, एउटा सहमतिको दस्तावेजको रूपमा जुन संविधान घोषणा भएको थियो र त्यसले चाहिँ के गर्न खोजिराखेको देखिन्थ्यो भने जस्तो कम्तीमा पनि त्यो फरक फरक वर्ग क्षेत्र जात जातिहरूलाई जो जो चाहिँ जस्तो हामीले प्रत्यक्ष रूपमा गर्दै गर्दा ऊ सक्षमताको आधारमा मात्रै ऊ प्रत्यक्ष निर्वाचित भएर आउने खालको त आधार छैन, किनभने त्यहाँको त्यो विभेद त धेरै लामो समय अगाडिदेखि नै नेपालमा त्यसरी समाजमा त्यसरी स्थापित भएर आएको छ। अनि त्यसलाई सम्बोधन गर्न त यो समानुपातिकको कुराहरूदेखि लिएर होइन, अनि अर्को कुरा भनेको केन्द्रीकृत मात्रै भयो होइन, राज्य सत्ता काठमाडौँ केन्द्रित भयो, सङ्घीय मात्रै भयो, यसले गर्दाखेरि प्रदेशतिर प्रदेशको एउटा अवधारणा भयो, जसले चाहिँ जस्तो सिंहदरबारबाट जुन सेवा सुविधाहरू शक्तिहरू थियो तिनीहरू चाहिँ बाँडफाँड भएर प्रदेशतिर गयो, स्थानीयतिर गयो भन्ने खालको त एक खालको त्यो हेर्दै गर्दाखेरि त देखिन्छ नि त, त्यो खालको सेवा पनि आएको छ होइन। अब यसलाई चाहिँ अब प्रदेश खारेज गर्ने पाटो होइन, अनि त्यसपछि प्रत्यक्ष निर्वाचितै हुने हो। प्रत्यक्ष निर्वाचित गरेको अहिलेको हिसाबमा जस्तो अस्थिरता छ नेपालको राजनीति, जुन अस्थिरता छ, आज सरकार कति बेला ढल्छ अर्को कति बेला ढल्छ भनेर त्यो देखियो। यसको चाहिँ जस्तो अहिले त्यो ग्यारेन्टी भनौँ न, जस्तो प्रत्यक्ष निर्वाचित हुने अनि समानुपातिकहरू हटाउने, प्रदेशहरू खारेज गरिसकेपछि त्यो जुन विभेदमा थिए, जसले उत्पीडनको महसुस गरेका थिए, जो दलितहरू छन्, आदिवासीहरू छन्, नेपाली समाज त त्यो छ नि त, कसैको पनि मेजोरिटीको कसैको पनि छैन भनेपछि उनीहरूले पनि राज्यमा पहुँच जस्तो नीति निर्माण तहमा पुग्ने आधारहरू त चाहियो, त्यसको चाहिँ ग्यारेन्टी कसरी गर्ने?
यसमा यस्तो छ, अब विगत के भन्छ 2007 सालदेखि अहिलेसम्म होइन, किन भन्दाखेरि अब 43 होइन 43वटा प्रधानमन्त्री भइसक्यो यो देशमा। यो देशमा चाहिँ किन भन्दाखेरि पपुलेसनको हिसाबमा हेर्ने हो भने किन भन्दाखेरि 10-11% पपुलेसन भएको होइन एउटा समुदायले मात्र किन भन्दाखेरि नेतृत्व गरिरहेको छ यो देशमा होइन। छ नि त दलितहरू चाहिँ को पपुलेसन हाई छ होइन, तामाङहरूको चाहिँ 5.8% छ होइन, मगरहरूको चाहिँ 7% छ होइन। तपाईँको चाहिँ होइन अलमोस्ट आदिवासी जनजातिहरूको के छ भन्दाखेरि तपाईँको झन्डै 35.8% छ। तर त्यत्रो पपुलेसन हुँदा पनि किन अपर्च्युनिटी पाएको छैन त होइन? किन भन्दाखेरि समानुपातिक त भन्छ नि त मान्छेले, समानुपातिकमा सबैलाई समावेशी गर्नुपर्छ भन्दाखेरि किन भन्दाखेरि उनीहरूलाई चाहिँ अवेरनेस भएको छैन कि, बुझ्नुभयो नि, आफ्नो राइट्सको लागि फाइट गर्नको लागि होइन। किन भन्दाखेरि दलित समुदाय त किन भन्दाखेरि त्यहाँ त किन पर्सेन्टेजको हिसाबले त किन भन्दाखेरि माथिल्लो पोजिसनमा हुनुपर्ने हो नि त होइन, उनीहरूको पपुलेसन हेर्दाखेरि त। किन भन्दाखेरि उनीहरूलाई चाहिँ दमन गरिएको छ कि, होइन? त्यो किन भइरहेको छ भन्दाखेरि यो देशमा जब चाहिँ यो परिरहेको प्रचलन अनुसार चाहिँ यो जातीय मा विभाजन गर्यो नि, जब विभाजन गरेपछि के भइदियो भन्दाखेरि यहाँ चाहिँ आफ्नो राइट्स खोज्नको लागि किन भन्दाखेरि आफ्नो समुदायबाट अगाडि बढेन मान्छेहरू।
विभेद थियो।
के भइदियो भन्दाखेरि जति पनि यो जातीय समुदायहरू छ उनीहरूमा चाहिँ डिभाइडेड रुल ल्याइदियो कि त्यहाँ चाहिँ, बुझ्नु नि, फ्रेक्सन गराइदियो। केले गराइदियो भन्दाखेरि यही पार्टीको चाहिँ नेताहरूले उनीहरूले के गर्छ भन्दाखेरि आफ्नो पार्टीमा चाहिँ बोलाउँछ उनीहरूलाई, अनि उनीहरूलाई चाहिँ किन भन्दाखेरि लगाम लगाइदिन्छ, होइन? उनीहरूसँग के छ भन्दाखेरि पावर छ, पैसा छ। त्यो भइदिएपछि के भन्छ भन्दाखेरि जति पनि आफ्नो के भन्छ समानुपातिकमा किन भन्दाखेरि जुन चाहिँ तरिकाले उनीहरूलाई चाहिँ किन भन्दाखेरि कोटा दिएको छ, त्यो कोटा होइन नि त। उनीहरूले त किन भन्दाखेरि फिल्डमा आफूले पर्फर्म गरेर आफ्नो चाहिँ किन भन्दाखेरि पावर देखाएर चाहिँ लिने हो नि त खास चाहिँ आफ्नो पाउँदो के, होइन? तर चाहिँ त्यो लिन किन सकेन भन्दाखेरि उनीहरू चाहिँ किन भन्दाखेरि त्यही पार्टीको झोले नेताहरूसँग उनीहरू चाहिँ अफिलिएट भयो। तपाईँले सिंहदरबारमा हेर्नुहुन्छ भने 97% एउटै समुदाय छ त्यहाँ, होइन? 43वटा के भन्छ प्रधानमन्त्री भयो एउटै समुदायबाट भयो, होइन? एउटा समुदायबाट भएको थियो मरिचमान श्रेष्ठ, होइन? त्यो बाहेक त अरू त छैन अहिलेसम्म हेर्नुहोस्, होइन? त्यो कारणले गर्दाखेरि अब देश चाहिँ कसले बनाउन सक्दो रहेछ, होइन? विगत 300 वर्षको, होइन, पृथ्वीनारायण शाहदेखिको चाहिँ एउटा चाहिँ हिस्ट्री हेरौँ, होइन? देशहरूमा चाहिँ किन भन्दाखेरि सेना प्रमुखहरू धेरै भए, होइन? त्यो कारणले गर्दाखेरि प्रधानमन्त्रीहरू धेरै भए 300 गएको विगत 300 वर्षमा। त्यो मात्र किन भन्दाखेरि विभिन्न जात जाति, होइन, अरू समुदायको थियो नि त। तर विगत चाहिँ किन भन्दाखेरि 2009 सालदेखि मातृका प्रसाद कोइराला जब प्रधानमन्त्री भयो 9 सालमा, 2009 सालमा, त्यहाँदेखि त अहिले 2082 सालमा त एउटै समुदायको मन्त्रीहरू भएछ, प्रधानमन्त्रीहरू। त्यो कारणले गर्दाखेरि अब सम सर्ट अफ चेन्जेस ल्याउनको लागि यो त 21st century हो। 21st सेन्चुरीमा किन भन्दाखेरि अहिले त के छ भन्दाखेरि हामीले जति चाहिँ जनताहरूलाई, जति चाहिँ किन भन्दाखेरि बाहुल्यता भएको समुदायहरूलाई अवेरनेस गराउन सकियो, होइन? अवेरनेस गराउन सकियो भने किन भन्दाखेरि यो समानुपातिक चाहिँ भएर अरूले दिएको खाने होइन कि। अब त किन भन्दाखेरि आफै चाहिँ म क्यापेबल छु भनेर त्यो फिल्डमा उत्रिने हो। त्यो कारणले गर्दाखेरि हो फर्स्टमा गरेको जस्तै अमेरिकाले चाहिँ किन भन्दाखेरि 170 वर्ष अगाडिदेखि चाहिँ किन भन्दाखेरि के भन्छ सुरु गरेको हो नि त यो, होइन? किन भन्दाखेरि प्रत्यक्ष कार्यकारी प्रमुख भनेर प्रेसिडेन्टै इलेक्सन हुन्छ नि त। तर नेपालमा त अब 21st सेन्चुरीमा अहिले आएर चाहिँ 2082बाट सुरु भयो भने किन भन्दाखेरि यो पालिको 5 वर्षमा हामी चाहिँ किन भन्दाखेरि हाम्रो डेस्टिनेसनमा नपुगौँला, होइन? अब चाहिँ किन भन्दाखेरि 2087 सालसम्म नपुग्ला, 2089 I mean 92 सालमा त पुग्ला नि, होइन? 2097 सालमा पुग्ला। किन भन्दाखेरि हाम्रो त किन भन्दाखेरि यङ्गर जेनेरेसन आउँदैछ नि त अब त। त्यो कारणले गर्दाखेरि अहिलेको चाहिँ चुनावी माहौलमा प्रत्यक्ष कार्यकारीबाट गयो भने हामीहरूले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि, होइन, जुन समुदायको छ, होइन, अलिकति क्यापेबल मान्छे, त्यो क्यापेबल मान्छेलाई चाहिँ किन भन्दाखेरि हामीहरूले चाहिँ मन्त्रीमण्डलमा ल्याउन सक्छ। उसले चाहिँ किन भन्दाखेरि सांसदमा चुनाव लड्नको लागि चाहिँ अरूले जस्तो चाहिँ किन भन्दाखेरि पार्टीको झोलेहरूले जस्तो चाहिँ पैसा खर्च गर्नु परेन, होइन? उसले चाहिँ किन भन्दाखेरि त्यहाँ गएर चाहिँ पार्टीको झोलेहरूले किन पैसा खर्च गर्दैन भन्दाखेरि उनीहरूले चाहिँ मन्त्री भएर कमाउने हो नि त पैसा, होइन, घुसपेट गरेर। तर चाहिँ उसलाई चाहिँ किन मन्त्री हुने बाउन्ड्री चाहिँ स्टप गराइदिएपछि ऊ त किन भन्दा सांसदमै रोकियो। त्यो कारणले गर्दाखेरि त्यो चाहिँ भ्रष्टाचार अलिक कम्ती हुन्छ, त्यस्तो छ।
जस्तो हजुरले नेपाल विश्वमै एउटा त्यस्तो देश हो जो आफै एउटा सार्वभौमता कसैबाट पनि कोलोनाइज भएन, यो नभएको होइन, नेपालको त्यो हिस्ट्री छ। अहिले आएर हजुरले हजुरकै नेतृत्वमा जुन देश बचाऊ देश बनाऊ भनेर जुन खालको अभियान लिएर हिँडिराख्नु भएको छ नि, साँच्चीकै देशलाई बचाउनै पर्ने स्थिति भनौँ न, त्यस्तो खतरामा पुगेको अवस्था बनाउनु त पर्छ नै पक्कै पनि होइन, देशलाई त बनाउनु नै छ, किनभने यति धेरै अब विश्व कहाँ पुगिसक्यो, विश्व जगत कहाँ पुगिसक्यो, हामी अहिले यति साना साना झिना मसिना कुराहरूमा सामान्य समस्याहरूमा पनि हामीले त्यो खालको समस्याहरू भोग्दै आएको छौँ होइन, त्यो अभावमा गुज्रिराखेको अवस्था छ। अहिले यो देश बचाऊ, विशेष गरेर देश बचाऊ भन्ने जुन बचाऊ र बनाऊ, बनाऊमा ठिक छ, देश बचाऊ भन्ने खालको जुन खालको तपाईँले स्लोगन लिएर हिँड्नु भएको छ नि, त्यो बारे अलिकति प्रश्न पारिदिनुहोस् न। देश त्यो अवस्थामा पुगेको
यो चाहिँ किन भन्दाखेरि यस्तो छ, यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ किन भन्दाखेरि नेपाल भन्ने हाम्रो राष्ट्र किन भन्दाखेरि साउथ इस्ट एसियाको मोस्ट सिनियर कन्ट्री हो यो, होइन? यो चाहिँ किन भन्दाखेरि कसैले कोलोनाइज गरेको कन्ट्री होइन, होइन, यो इन्डिपेन्डेन्ट कन्ट्री हो। त्यो कारणले गर्दाखेरि यसको चाहिँ महत्त्व छुट्टै छ संसारमा। र विशेष गरी यो चाहिँ save the nation build the nation भन्ने जुन चाहिँ स्लोगन लिएर म आएँ, यसको लागि चाहिँ भन्दाखेरि विदेशमा रहेका सबै नेपालीहरूलाई चाहिँ अवेरनेस गराउने र देशमा चाहिँ के भइरहेको छ, कसरी बचाउने भन्ने अभियान चाहिँ के हो भन्दाखेरि विशेष गरी देशलाई चाहिँ जुन चाहिँ 1964देखि 1975सम्म होइन इन्डियाको चाहिँ प्रधानमन्त्री इन्दिरा गान्धी हुनुहुन्थ्यो। इन्दिरा गान्धीको चाहिँ के थियो भन्दाखेरि कन्सेप्ट, यो चाहिँ नेपालको जति पनि बोर्डर छ नि, यो हिमालको बोर्डर छ नि, यसलाई चाहिँ इन्डियाको चाहिँ बोर्डर बनाउने उसको प्लान थियो होइन।
हिमाल।
त्यही तरिकाले उसले चाहिँ किन भन्दाखेरि जुन चाहिँ तरिकाले 1975मा लेन्दोप दोर्जेको पालामा जुन चाहिँ सिक्किमलाई चाहिँ आफ्नो स्टेटमा गाभ्यो, त्यही तरिकाले नेपाललाई पनि उसले चाहिँ के गर्न चाहन्थ्यो भन्दाखेरि डेमोग्राफिक वार गरेर उसले चाहिँ यो देशलाई चाहिँ गाभ्न चाहन्थ्यो। तर 2017 सालदेखि 2028 सालसम्म यो देशलाई के गरिदियो भन्दाखेरि राजा महेन्द्रले होल्ड गरिदियो। उनीहरूले चाहिँ 2009 सालमै ट्राई गरिरहेको थियो मातृका प्रसाद कोइरालाको पालामा होइन। त्यसले गर्दाखेरि उसले होल्ड गरिदियो। त्यसले गर्दाखेरि के भइदियो भन्दाखेरि अलिकति फ्र्याक्सन भयो तपाईँको चाहिँ, किनभने जब इन्दिरा गान्धी र राजा महेन्द्रको पनि होइन। त्यसले गर्दाखेरि के छ भन्दाखेरि यो चाहिँ डेमोग्राफिक वार भन्नाले के बुझिन्छ भन्दाखेरि अहिले चाहिँ इन्डियामा पपुलेसन कति छ भन्दाखेरि 1.5 बिलियन छ। त्यो पपुलेसनबाट 3 करोड जनता नेपालमा छ होइन। 3 करोड जनतामा तपाईँको 22वटा जिल्ला यो जिल्लामा नेपालमा चाहिँ बोर्डर ओपन छ र 10 किलोमिटरमा जति पनि नेपालको इन्डियाको बोर्डरमा छ, नेपाल र इन्डियाको बोर्डर छ, 10 किलोमिटरमा भएको जति पनि बिहारी र इन्डियनहरूलाई त्यहाँ प्रेग्नेन्ट भएको चेलीहरूलाई नेपालमा आएर बर्थ दिन पठाइन्छ बच्चा पाउन। र यिनीहरूले के गर्यो भन्दाखेरि 2063 सालमा 12 बुँदे सम्झौता गर्यो। जुन चाहिँ 12 बुँदे सम्झौता गर्दाखेरि के गर्यो भन्दाखेरि त उनीहरूले एउटा चाहिँ नागरिकता ऐन चाहिँ ड्राफ्ट गर्यो इन्डियन एम्बेसीमा बसेर। त्यो नागरिकता ऐन चाहिँ किन भन्दाखेरि धारा 63 को दफा 10 को उपदफा 1 भनेर जति पनि यिनीहरूले के गर्यो भन्दाखेरि विदेशमा रोजगार न नेपालमा रोजगार नभएर विदेश गएको नेपालीहरूलाई उतै प्लान गराउन सुरु गर्यो। उनीहरूलाई भोटिङ राइट पनि नदिने होइन, उनीहरूलाई प्रशासनिक अधिकार पनि नदिने र उनीहरूलाई विदेशी पलायन गराउने खालको चाहिँ सिस्टम ल्याइदियो। जब त्यो सिस्टम ल्याइदिएपछि के भइदियो भन्दाखेरि उनीहरूले चाहिँ एउटा चाहिँ के गर्यो भन्दाखेरि मेनली उनीहरूले चाहिँ के गर्यो भन्दाखेरि यस्तो खालको सिस्टम ल्याइदियो, उनीहरूलाई जसरी हुन्छ उनीहरूलाई चाहिँ के भन्छ यहाँ चाहिँ ब्याक नगराउने र उनीहरूको वंशजको नेपालीहरूलाई चाहिँ विदेशी पलायन गराउने र जति पनि बिहारीहरू छ, जति पनि इन्डियनहरू छ, उनीहरूलाई चाहिँ के सिस्टम ल्याइदियो भन्दाखेरि जस्तै बङ्गलादेशमा 7 वर्ष छ नागरिकता पाउनको लागि, इन्डियामा 7 वर्ष छ, मालदिप्समा 10 वर्ष छ, तर अरू विदेशीले चाहिँ नेपालीसँग बिहा गर्यो भने अनि भोलिपल्टै नागरिकता पाउने सिस्टम ल्याइदियो।
एक वर्षमा।
त्यो ल्याइदिएपछि के भयो भन्दाखेरि यहाँ चाहिँ किन भन्दा जनसङ्ख्या बढ्दै गयो होइन। 2063 सालमै के गर्यो भन्दाखेरि उनीहरूले तपाईँको 2047 सालभन्दा अगाडि जन्मेको जति पनि बेघरहरू छ, बाटोतिर हिँड्ने छ, सबै चाहिँ बिहारीहरू छ, उनीहरूलाई चाहिँ के गर्यो 40 लाखलाई नागरिकता दिइसक्यो। त्यसले गर्दाखेरि अहिले के छ भन्दाखेरि हामीहरू चाहिँ अलमोस्ट रेफरेन्डम भयो अथवा जनमत सङ्ग्रह भयो भने अल्पमतमा पर्ने सम्भावना छ। त्यसले गर्दाखेरि हामीहरूले चाहिँ किन भन्दाखेरि त्यो सेक्टरबाट यो देशलाई चाहिँ बचाउनु पर्छ भन्ने अवेरनेस गर्ने एउटा चाहिँ सेभ the नेसनको चाहिँ एउटा मोटो हो। र अर्को चाहिँ के हो भन्दाखेरि जति पनि यिनीहरूले भ्रष्टाचार गरेको छ, भ्रष्टाचार गर्दाखेरि चाहिँ के गर्यो भन्दाखेरि अहिले गएको चाहिँ 9 तारिक मात्र हामीहरूले चाहिँ किन भन्दाखेरि भौतिक संरचनाहरू गुमाए पनि उनीहरूको चाहिँ भौतिक सम्पत्तिमा चाहिँ जति पनि प्रचण्डकोमा जलेको क्यास पैसाहरू, शेरबहादुर देउवामा जलेको क्यास पैसाहरू, आर्जुकोमा जलेको त्यो देखियो नि, त्यो मात्र होइन नि त पैसा त यहाँ त जति पनि यिनीहरूको डिजिटल करेन्सीहरू छ, क्रिप्टोमा इन्भेस्ट गरेको छ, स्विस ब्याङ्कमा चाहिँ 426 मिलियन के भन्छ तपाईँको चाहिँ युएस डलर राखेको छ यिनीहरूले, किन भन्दाखेरि त्यो चाहिँ झन्डै 66 अरब पैसा हुन्छ हेर्नुहोस् है। अनि त्यो नेपालीहरूको पैसा हो स्विस ब्याङ्कमा होइन, 32 अरब चाहिँ अब तपाईँको काम्बोडियामा छ भन्छ होइन। त्यो कारणले गर्दाखेरि बेलायतमा ठुल्ठुलो इन्भेस्ट गरेको छ, युरोपमा त्यस्तै इन्भेस्ट छ, अमेरिकामा त्यस्तै छ। त्यसले गर्दाखेरि यिनीहरूको नेपो बेबोको इन्भेस्ट त्यस्तै छ। त्यसलाई चाहिँ कुनै न कुनै हालतले हामीहरूले भोलि चाहिँ जेन्जीको पुस्ताहरू अलिकति यो देशमा स्वच्छ राष्ट्रभक्त नेताहरू चाहिँ त्यो पोजिसनमा पुग्यो र हामीहरूले चाहिँ गाइड गर्न सकियो अथवा आफै त्यहाँ पुग्न सकियो भने के हुन्छ भन्दाखेरि त्यो पैसा रिपार्टेसन गरेर ल्याउन सक्ने त हामीसँग क्षमता छ नि त। किन भन्दाखेरि हामीहरूले चाहिँ त्यो पैसा ल्याउनको लागि चाहिँ कस्तो छ भन्दाखेरि सिस्टम छ त्यसमा। जस्तै 1986मा फिलिपिन्सको राष्ट्रपति मार्कोस थियो। मार्कोसलाई चाहिँ त्योबाट जनताहरूले लखाट्दाखेरि त्यहाँ पनि किन भन्दाखेरि यहाँ चाहिँ 2 दिनमै कायापलट गर्यो होइन, आन्दोलन सक्सेस भयो। त्यो देशमा चाहिँ 4 दिनमा भएको थियो 1986मा। जब चाहिँ त्यहाँको मार्कोसलाई चाहिँ लखाटेर कहाँ लग्यो, युएसहरू आएर त्यसको चाहिँ मार्कोस त्यहाँको राष्ट्रपतिको फ्यामिलीहरूलाई के भन्छ रिपार्टेसन गरेर होनोलुलु भन्ने ठाउँमा लग्यो होइन, न्युजिल्यान्डको। त्यहाँ लगेर उसलाई सेभ गरेर राख्यो र त्यहाँको जनताहरूले के गर्यो भन्दाखेरि तपाईँको 1989 99मा त्यहाँको जनताहरूले चाहिँ मार्कोस होइन, जुन चाहिँ फिलिपिन्सको राष्ट्रपति राखेको पैसा रिपार्टेसन गर्नको लागि उनीहरूले प्रक्रिया पुऱ्याएर स्विस ब्याङ्कमा एप्रोच गर्यो। एप्रोच गर्दाखेरि त्यहाँ चाहिँ 2 बिलियन US dollar रहेछ उसको। त्यो पैसा चाहिँ उनीहरूले के गर्यो, रिपार्टेसन गरेर लगेर आफ्नो देशलाई समृद्धि गरायो नि त। त्यस्तै गरेर हामीहरूको पनि प्रक्रिया के छ भन्दाखेरि मैले बारम्बार भनेको छु, यहाँको अख्तियार छ नि, अख्तियारमा चाहिँ किन भन्दाखेरि हामीहरूले चाहिँ यो भ्रष्टाचारी कर्मचारीहरूलाई राख्नु हुँदैन। त्यहाँ चाहिँ पिउनदेखि हाकिमसम्म होइन, त्यहाँको चाहिँ अख्तियारको प्रमुखसम्म चाहिँ फाल्नुपर्छ। त्यो फालेपछि के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ जनताले कम्प्लेन गर्छ। त्यो कम्प्लेन गरेपछि के हुन्छ भन्दाखेरि त्यो कम्प्लेन चाहिँ विशेष अदालतमा जानुपर्छ। विशेष अदालतमा गएपछि के हुन्छ भन्दाखेरि त्यहाँ विशेष अदालतको प्रक्रिया के छ भन्दाखेरि तपाईँको चाहिँ त्यहाँकोले चाहिँ यिनीहरूलाई गिल्टी गरेपछि अनि बल्ल चाहिँ सरकारले चाहिँ विदेशको सरकारमा एप्रोच गर्छ। मैले गर्न खोजेको के हो भन्दाखेरि यो चाहिँ तपाईँको जस्तै विशेष अदालतमा के छ, न्यायाधीशहरू सबै भ्रष्टाचारीहरू छ। त्यो कारणले गर्दा त्यहाँको न्यायाधीशहरूलाई सबै चाहिँ राजीनामा दिन पठाउनुपर्छ र नयाँ टिम हाल्नुपर्छ त्यहाँ। जब नयाँ टिम हालेपछि त्यहाँको चाहिँ निष्पक्ष रूपमा हामीहरूले के देख्छौँ, विदेशमा भएको चाहिँ यिनीहरूको चाहिँ जति पनि सेभिङहरू छ, इन्भेस्टहरू छ, त्यसलाई चाहिँ हामीले के भन्दाखेरि त्यो थ्रुबाट हामीहरूले चाहिँ के भन्छ अख्तियार थ्रुबाट विशेष अदालतबाट उनीहरूलाई गिल्ट गराउँछ। गिल्ट गराएपछि नेपाल सरकारले के भन्छ क्याम्बोडियाको सरकारसँग, स्विजरल्यान्डको सरकारसँग, बेलायतको सरकारसँग, अमेरिकाको सरकारसँग त्यहाँ चाहिँ जति पनि नेपालीहरूको पैसा छ त्यो चाहिँ किन भन्दाखेरि त्यसको चाहिँ डिटेल पठा भन्छ। सरकार टु सरकार गरेपछि उनीहरूको चाहिँ अहिले के छ भन्दाखेरि हामीले वेबसाइटमा हेर्ने देख्ने त्यो चाहिँ के हो भन्दाखेरि उनीहरूको चाहिँ नेपालीको पैसा यति छ भन्ने मात्र छ नि त, उनीहरूको नाम खुलाउँदैन। तर सरकारले मागेपछि जस्तै उनीहरूको नाम खुलाउँछ। जस्तै आर्जु देउवा चाहिँ स्विजरल्यान्डमा उसको चाहिँ के छ, अब उसको चाहिँ के भन्छ 10 अरब पैसा छ भने ओके आर्जु देउवाको नाममा 10 अरब पैसा छ, यो पैसा यो चाहिँ नेपाली हो भनेपछि के भइदियो, नेपालमा आएपछि उसले हामीले हेर्छ, हेरेपछि आर्जु देउवाको चाहिँ विगतदेखि चाहिँ अहिलेसम्म चाहिँ बिजनेस पनि छैन होइन। उसले गरेको भनेको चाहिँ अस्ति त्यही सामान्यपातिकमा सांसद भएको र चाहिँ 6 महिना चाहिँ के भन्छ परराष्ट्र मन्त्री भएको। त्यो व्यक्तिले त किन भन्दा 10 अरब पैसा त स्विजरल्यान्डको ब्याङ्कमा त राख्न सक्दैन नि त। त्यो कारणले गर्दाखेरि उसले रिसोर्स खुलाउन नसकेपछि त्यो सम्पत्ति चाहिँ के गर्छ, सरकारले जफत गर्छ होइन। त्यो प्रक्रिया छ।
जस्तो अहिले यस्तो भन्दै गर्दाखेरि कि होइन, अब हामीले स्विसमा, कम्बोडियामा होइन, विभिन्न देशहरूमा यसरी लगानी गरेको छ नेपालका नेताहरूले, उनीहरूका सन्ततिहरूले यसरी गरिराखेको छ भन्ने कुराहरू छ होइन। र केही आधारहरू हामीले वेबसाइटहरूदेखि लिएर यताउता देखेको कुराहरू, त्यसको ठ्याक्कै आधारकै कुरा गर्दै गर्दाखेरि हामीले जसरी उहाँहरूलाई आरोपित गरिराखेका छौँ नि, त्यो गर्दै गर्दाखेरि यिनीहरूले गरेकै छन् भन्ने स्थायी हुन त उनीहरूको जीवनशैली हेर्दै गर्दा, उनीहरूको हावभाव हेर्दै गर्दाखेरि त त्यो भ्रष्टाचार अनि त्यसपछि देशको अवस्था हेर्दै गर्दाखेरि त त्यसमा कुनै शङ्का नै छैन। तर त्यसको आधारहरू आधारविहीन हो, तथ्य छैन त्यसमा भनेर उनीहरूले आफूले बचाउ गरिराखेको अवस्था छ नि त। विशेष गरेर विभिन्न राजनीतिक दलका उनीहरूका अब हामीले झोले शब्द प्रयोग गरिराखेका छौँ होइन, जसलाई कार्यकर्ताहरूलाई भन्छौँ, उनीहरूलाई जसरी जुन प्रचलित अहिले झोले शब्द भनौँ न, झोलेहरूले उनीहरूलाई बचाउ गरिराखेको अवस्था छ। यसको तथ्य चाहिँ के, आधार चाहिँ के हुन्छ?
तथ्य त किन भन्दाखेरि तपाईँको सबभन्दा प्रायोरिटी वानमा के भन्छ भन्दाखेरि यो देश चाहिँ कङ्गाल भइसक्यो होइन। गएको चाहिँ 21 जनवरी 2025मा यो चाहिँ किन भन्दाखेरि फाइनेन्स एक्सन टास्क फोर्समा यो चाहिँ ग्रे लिस्टमा परिसक्यो होइन।
ग्रे लिस्टमा।
देशमा चाहिँ 30 खरब ऋण छ, 4.5 खरब चाहिँ के छ भन्दाखेरि वर्षको सामा ब्याज दिनुपर्छ होइन। अस्तिको चाहिँ त्यो जुन चाहिँ भिजिट भिसा प्रकरणले गर्दाखेरि यो देश चाहिँ ब्ल्याक लिस्टमा पर्न 1 डिग्री बाँकी छ।
जब ब्ल्याक लिस्टमा पऱ्यो भने यो चाहिँ देशले कुनै पनि देशबाट ऋण पाउँदैन। त्यो कारणले गर्दाखेरि यो किन भयो भन्दाखेरि जति पनि हामीहरूले चाहिँ अस्ति क्यासहरू डढेको देखियो नि होइन, त्यत्रो पैसाहरू चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा भन्दा बढी पैसा त यिनीहरू नेताहरूले त घरमा राख्दो रहेछ नि त। त्यो कारणले गर्दाखेरि यिनीहरूले भ्रष्टाचार पनि यति गरेको छ भन्ने त जनताहरूलाई सबैलाई थाहा छ नि त। त्यसले गर्दाखेरि जति पनि यो 2047 सालभन्दा पछाडि चाहिँ आएको कर्मचारीहरू छ, यिनीहरूको चाहिँ एक एक छानबिन गर्नुपर्छ। किन भन्दाखेरि यो नेताहरू मात्र छैन यहाँ, नेताहरूलाई चाहिँ जति पनि यो भ्रष्टाचार गर्न सिकाउने कर्मचारी हो।
सबै हो।
कर्मचारीहरूको बच्चाहरूको लाइफस्टाइल हेर्नु होइन, कर्मचारीहरूको लाइफस्टाइल हेर्नु उनीहरूको रिटायरमेन्ट लाइफपछि, जब कि कर्मचारीको 50-60 हजार तलब हुन्छ होइन, उसको चाहिँ काठमाडौँमा घर नभएको मान्छे कोही पनि छैन। जब कि त्यो कर्मचारीको 50-60 हजार तलबले कहिले पनि घर बनाउन सक्दैन। त्यो कारणले गर्दाखेरि उनीहरूको चाहिँ 10वटा 15वटा 5वटा 6वटा 3वटा घर छ होइन, उनीहरूको चाहिँ विदेशमा चाहिँ लगानीहरू छ। त्यो कारणले गर्दाखेरि अहिले जेनजी पुस्ताले खोजेको के हो भन्दाखेरि यो कर्मचारीहरूलाई पनि छानबिन गर्नुपर्छ भनेको कारण थियो। र अर्को चाहिँ कि तपाईँले भन्नुभयो जुन चाहिँ नेपो बेबीहरूले लाइफस्टाइल चाहिँ विदेशमा बिताएको छ, उनीहरूको चाहिँ मैले भनेँ नि त बारम्बार मैले चाहिँ के भनिरहेको छु भन्दाखेरि विदेशमा उनीहरूको चाहिँ के छ भन्दाखेरि लगानीहरू पनि छ होइन, उनीहरूले चाहिँ किन भन्दाखेरि इन्भेस्टहरू गरेको छ, अनि एट the same time चाहिँ उनीहरूको चाहिँ लाइफस्टाइल लग्जरियस छ होइन। त्यही गाउँको मान्छे 40 लाख चाहिँ के भन्छ ऋण खोजेर युनिभर्सिटी पढ्न गएको हुन्छ है, तर त्यही युनिभर्सिटीमा पढ्ने चाहिँ नेताको छोराछोरी के हुन्छ भन्दाखेरि उसको अपार्टमेन्ट हुन्छ, लग्जरियस कार हुन्छ, उसको घरमा चाहिँ के भन्छ तपाईँको चाहिँ काम गर्ने मान्छे राखेको हुन्छ होइन। त्यो कारणले गर्दाखेरि डिफ्रेन्सेस त्यहाँ छ। किन भन्दाखेरि गरिबको छोरा चाहिँ 40 लाख तिरेर गएर 20 घन्टा काम गर्दै हिँड्छ, नेताको छोराछोरी र कर्मचारीको छोराछोरी गएर के गर्छ त्यहाँ चाहिँ त्यहाँको चाहिँ किन भन्दाखेरि 30 लाख वर्षको पनि फी तिरेकै छ युनिभर्सिटीमा, र उसले चाहिँ किन भन्दाखेरि के भन्छ लग्जरियस अपार्टमेन्टमा पनि बसेको छ, गाडीहरू त्यस्तै कुदाएको छ। त्यो कहाँबाट आयो भन्दाखेरि सबै देशमा भ्रष्टाचार गरेको पैसा हो। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ नेपो बेबी ट्रेन्ड चलाएको चाहिँ जेनजी पुस्ताहरूले त्यो हो। किन भन्दा 97 जेनजी पुस्ता त त्यो गर्न पाएको छैन नि त। किन भन्दाखेरि उनीहरू त स्ट्रगल फेसमा छ, उनीहरूले उनीहरूको बाबाआमाले खाडीबाट पठाएको पैसा तिरेर ट्याक्स तिरेर उनीहरूले चाहिँ मोजमस्ती गरेको छ। त्यो कारणले गर्दाखेरि के छ भन्दाखेरि यसलाई चाहिँ अब कसरी रिपार्टेसन गरेर ल्याउने, हामीले आरोप पत्र लगाएको भन्छ नि, यो चाहिँ कस्तो छ भन्दाखेरि एउटा सिस्टमको छ होइन। त्यसलाई रिपार्टेसन गरेर ल्याउनको लागि जुनै पनि देशमा कुनै पनि नेपालीहरूले लगानी गर्छ भने त्यसले चाहिँ रिसोर्स खुलाउनुपर्छ त्यहाँ होइन, रिसोर्स खुलाउनुपर्छ। यिनीहरूले चाहिँ किन भन्दाखेरि विभिन्न तरिकाले विदेशमा पैसा लैजान्छ। जुन पैसा कसरी लैजान्छ भन्दाखेरि नेपालबाट चाहिँ नेपालले यिनीहरूले धेरै पैसा चाहिँ बाहिर लान्छ होइन। जस्तै ट्याक्स हेभेन कन्ट्रीहरू चाहिँ पानामा होइन, तपाईँको चाहिँ सेन्ट्रल अमेरिका बेलिज होइन, जस्तै सिङ्गापुर थ्रुबाट लान्छ। यिनीहरूले विदेशमा कम्पनीहरू खोल्छ, जुन चाहिँ मान्छेहरू चाहिँ त्यो दले भन्छ नि, दले र झोले भन्छ नि, त्यो झोलेहरू चाहिँ अनि दलेहरू चाहिँ विदेशमा हुन्छ यिनीहरूको मिडलम्यानहरू। अनि यिनी मिडलम्यानहरूले के गर्छ भन्दाखेरि त्यहाँको देशमा कम्पनी खोल्छ। कम्पनी खोलेपछि तपाईँको चाहिँ जति पनि पैसाहरू त्यहाँ लान्छ होइन। त्यो पैसा कम्पनी खोल्दाखेरि उनीहरूले चाहिँ पैसा चाहिँ उनीहरूको त्यहाँको सिटिजन हुन्छ र त्यहाँ चाहिँ किन भन्दाखेरि त्यो पैसा त्यहाँ लान्छ यिनीहरूले। जब त्यो पैसा लगेपछि यिनीहरूले मनी लन्ड्रिङ गरेर तपाईँको चाहिँ हुन्डी गरेर लान्छ त्यो पैसा है। जब पैसा लगेपछि के गर्छ उनीहरूले, त्यहाँ चाहिँ कम्पनी खोल्छ। त्यो कम्पनी चाहिँ जस्तै जर्मनमा खोल्यो भने त्यहाँ चाहिँ तिनीहरूले चाहिँ त्यो पैसा चाहिँ सिफ्ट गरेर बेलायत लान्छ। बेलायत लगेपछि के गर्छ भन्दाखेरि उनीहरूले चाहिँ जर्मनको कम्पनी बन्द गर्छ होइन। उनीहरूले चाहिँ किन भन्दाखेरि बिरालोले जस्तो आफ्नो चाहिँ त्यो दागहरू मेटाउँदै मेटाउँदै जान्छ कि।
पछि जान्छ।
अनि त्यसपछि तिनीहरूले चाहिँ किन के गर्छ, त्यो पैसा चाहिँ यहाँबाट कालो पैसा गयो होइन, ट्याक्स हेभेन कन्ट्रीहरूबाट कम्पनी खोल्दै खोल्दै जर्मन हुँदै फ्रान्स हुँदै बेलायत पुग्यो, बेलायतबाट अमेरिका पुग्यो, अनि त्यो कम्पनीहरू बन्द गर्दै जान्छ यिनीहरूले। जब बन्द गर्दै गएपछि अमेरिका पुग्यो, अमेरिका पुग्यो अथवा बेलायत पुग्यो, त्यसपछि चाहिँ के गर्छ, एफडिआई थ्रुबाट त्यो पैसा फेरि यही देशमा फर्काएर ल्याउँछ। त्यो कालोलाई सेतो बनाएर ल्याउँछ कि। सेतो बनाएर ल्याउँदाखेरि के गर्छ यिनीहरूले चाहिँ हाइड्रोतिर हाल्ने होइन, सोलरतिर हाल्ने होइन, ग्रिन हाइड्रोजनतिर हाल्ने होइन, यहाँ चाहिँ ठुलो ठुलो चाहिँ किन भन्दाखेरि होटेलहरू खोल्ने, हिल्टन होटलहरू के गर्छ भन्दाखेरि त्यसलाई चाहिँ रिङ्दै घुम्दै के गर्छ भने त्यो पैसा यहीँबाट जान्छ बाहिर। दलेहरूले चाहिँ किन भन्दाखेरि सबै त्यसलाई चाहिँ वाइट बनाउँछ, कमिसन बिचमा धेरै खान्छ, अनि त्यो पैसा चाहिँ फेरि घुमाउँदै घुमाउँदै के गर्छ उनीहरूले चाहिँ एफडिआई थ्रुबाट यो देशमा ल्याएर वाइट बनाउँछ। अनि त्यो कारणले गर्दाखेरि यिनीहरू धनी भएको हो होइन। त्यो कारणले गर्दाखेरि हामीहरूले चाहिँ कहाँनिर चाहिँ स्टोप गर्नुपर्छ भन्दाखेरि त्यहाँ बस्ने चाहिँ दलेहरू छ, यहाँ चाहिँ झोलेहरू छ, त्यहाँ चाहिँ दलेहरू छ।
त्यो दलेहरू चाहिँ किन भन्दाखेरि कोही चाहिँ अब के भन्छ हेर्नुहोस् बेलायतमै छ कोही, किन भन्दाखेरि लरीमा के भन्छ प्याजको बोरामा लुकेर जाने टोलीहरू, नक्कली भुटानीहरू छ। उनीहरूले चाहिँ त्यो ब्रिजको काम गर्छ क्या नेताहरूको है। तिनीहरूले के गर्छ त ब्रिजको काम, यहाँको नेताहरूको पैसा चाहिँ जोगाइदिन्छ, बुझ्नु नि, उहाँहरूलाई सेफ तरिकाले राखिदिन्छ। उनीहरूले मोजमस्ती गर्छ। अनि उनीहरूले के गर्छ भन्दाखेरि मेनली आफूले कमिसन खान्छ र उनीहरूले चाहिँ आफूले 60% खाएर 40% चाहिँ त्यो नेताको पैसा चाहिँ घुम्दै घुम्दै यो भ्रष्टहरूको पैसा फेरि ब्याक टु नेपाल पठाइदिन्छ। त्यो तरिकाले यिनीहरूले चाहिँ के गरेको छ भन्दाखेरि रोटेसन गरेर देशलाई कङ्गाल गराएको छ। किन भन्दाखेरि यो देश त तपाईँको के थियो भन्दाखेरि यो देश चाहिँ राजाको पालामा त 1 रुपियाँ ऋण थिएन नि त होइन, तर अहिले आएर त ऋण त 30 खरब भयो नि त। यही तरिकाले जाने हो भने त यो त किन भन्दा ब्ल्याक लिस्ट छैन, यो त किन भन्दाखेरि देशै पछि चाहिँ सोल्ड गर्ने अवस्था आउँछ नि त होइन।
यसलाई जस्तो राजाको पालामा र अहिलेको कुरा गर्दै गर्दाखेरि झट्टै हेर्दै गर्दा जस्तो तपाईँ हामी जे थियौँ केही खालका विकासका कुराहरू, विकास निर्माणका कुराहरू पनि भएका छन्, विभिन्न परिवर्तनहरू पनि भएकै छन् होइन। त्यो पाटोहरूलाई हेर्दा पनि राज्यले त्यतातिर पनि लगानी गरेको देखिन सक्छ होइन। तर त्यही बिचमा त्यही विकासको नाममा विभिन्न बहानामा उनीहरूले कमिसन खाने, भ्रष्टाचार गर्ने कुरा त त्यसमा दुईमत छँदै छैन नै होइन, त्यसमा आउनै छैन। हामीले यो कुरा गर्दै गर्दाखेरि हाम्रो कुराकानीको उद्देश्य यो होइन कि सबै कुरा यहाँ बर्बादै भयो होइन, सबै कुरा केही पनि छैन भन्ने चाहिँ, किनभने आम युवाहरू विशेष गरेर अझै जेनजी पुस्तामै जुन खालको आक्रोश छ, जुन खालको फ्रस्ट्रेसन छ, उनीहरूले जसरी विस्फोट भयो होइन, र आज आएर फेरि उहाँ लगायत पछिल्लो पुस्ता र आम सबै नेपालीहरू जो अहिले अझै नेपालमा मात्र नभएर विशेष गरेर विश्वभरिकै नेपालीहरूमा त्यो छ, या अब उनीहरूको बाहिर विभिन्न देशहरूमा गैर आवासीय नेपाली को रूपमा बसेको होस् या त कुनै जागिरको सिलसिलामा गएको होस्, तपाईँ एउटा बेलायतको गैर आवासीय नेपाली सङ्घको अध्यक्ष पनि भएको हुनाले तपाईँले बेलायतको मात्र नभएर विश्वमै भएका नेपालीहरूको अवस्थाको बारेमा तपाईँले जानकारी लिनुहुन्छ। अब हामी कुरा गरौँ नेपाललाई अहिले यत्तिकै थाती राखौँ होइन, जो चाहिँ नेपालबाट विदेश जानुहुन्छ, विभिन्न सिलसिलामा जानुहुन्छ, कतिले यहाँको नागरिकता त्यागेर जानुहुन्छ, कतिले विभिन्न जागिरको सिलसिलामा जानुहुन्छ, पछि त्यहीँबाट पिआर पाउँदै विभिन्न प्रक्रियाबाट उहाँहरू बस्नुहुन्छ होइन। त्यो बस्दै गर्दाखेरि विदेशमा भएका नेपालीहरूको अवस्था के छ समग्रमा, बेलायत त्यसपछि विश्वको तपाईँले देखेको?
विश्वको देशहरूमा चाहिँ मैले भने नि त, किन भन्दाखेरि एकदमै जति पनि त्यहाँ गएर स्ट्रगल गरेर त्यहाँको रेसिडेन्ट भए, रेसिडेन्ट भएपछि बाध्यतावश त्यहाँको के भन्छ सिटिजन लिए, सिटिजन लिएपछि उनीहरूको चाहिँ किन भन्दाखेरि नेपालमा सेक्योर नदेखेर जति पनि त्यहीँ आफ्नो चाहिँ परिवारहरू ग्रोअप गरे, त्यहीँ बच्चाहरू बनाए होइन, फ्यामिली के भन्छ सेटल भए, उनीहरूको लाइफ चाहिँ जति के भन्छ देशलाई चाहिँ चिन्ता छ त्यो अनुसारभन्दा अलिकति बेटर छ होइन। किन भन्दाखेरि देशमा चाहिँ यो सहुलियत थिएन, त्यो कारणले गर्दा अलिकति बेटर फ्युचर छ त्यहाँ। तर जति पनि विदेशमा गएको नेपालीहरू छ होइन, आफ्नो देश समृद्धि नभएर रोजगार नभएर गएको टोलीहरू, उनीहरूको लाइफ चाहिँ दर्दनाक छ होइन। मैले भनिसकेँ तपाईँलाई, किन भन्दाखेरि सिजनल वर्करमा गयो, गएपछि चाहिँ 6 महिनापछि फर्किनुपर्छ, फर्क्यौँ भने पछि यतापट्टि 20 लाख ऋण लागेको हुन्छ, नफर्क्यौँ भने किन भन्दाखेरि ओभरस्टे भएर बस्नुपर्छ। त्यहाँ ओभरस्टे गर्दाखेरि चाहिँ एउटा कोठामा 6 जना बस्नुपर्छ। 6 जना बस्दाखेरि चाहिँ के छ भन्दाखेरि काम गर्नेले चाहिँ मिनिमम वेजेस दिँदैन होइन, त्यहाँ बस्ने चाहिँ रेसिडेन्टहरू सिटिजनहरूलाई चाहिँ के भन्छ तपाईँको $15 दिन्छ भने होइन, तिनीहरूलाई चाहिँ $5 काम गराउँछ हेर्नुहोस् होइन। अब त्यहाँ चाहिँ किन भन्दाखेरि श्रम शोषण गरेको हुन्छ एउटा है, अनि यतापट्टि पठाउने दलले के गरेको हुन्छ भन्दाखेरि मानव तस्कर गरेको हुन्छ हेर्नुहोस्, उनीहरू बेचेको हुन्छ क्या। त्यहाँ गएपछि के गर्नुपर्छ उनीहरू चाहिँ अब के गर्नुपर्छ होइन, मेरो देशमा चाहिँ यस्तो खालको द्वन्द्व भइरहेको छ, म जान सक्दैन भनेर उनीहरूले किन भन्दाखेरि असाइलम सिकर होइन, रिफ्युजी क्लाइम गर्नुपर्छ होइन। उनीहरूले किन भन्दाखेरि आफ्नो देशलाई चाहिँ किन भन्दाखेरि सेक्योर नभएको कारणले म फर्किन सक्दैन। त्यो किन भएको भन्दाखेरि उनीहरूले ऋण तिर्न नसकेर होइन, आफूहरू किन भन्दाखेरि करप्टेड कन्ट्रीमा परेर रोजगार नभएर हो नि त। त्यस्तो खालको सिचुएसनमा धेरै छ नेपालीहरू। अनि अर्को के छ भन्दाखेरि मिडल इस्टमा तपाईँको मैले भनिसकेँ, मिडल इस्टमा चेलीहरूको दर्दनाक छ इस्युहरू। अहिले चाहिँ किन भन्दाखेरि जुन चाहिँ 2015 सालदेखि किन भन्दाखेरि 8वटा मिडल इस्टको कन्ट्रीहरूमा चाहिँ श्रमको लागि चाहिँ नपठाउने भयो हाम्रो चेलीहरूलाई, सबैलाई भिजिट भिसामा पठाउने, गएर चाहिँ इलिगल काम गराउने, अनि त्यहाँ चाहिँ यौन शोषण होइन, श्रम शोषण हुने, कोही चाहिँ 15 वर्ष नफर्केको चेलीहरूले मलाई शुद्ध फोन गरिरहेको छ होइन, दाइ जसरी हुन्छ यहाँबाट झिकाउनु पऱ्यो भन्छ, त्यहाँ चाहिँ मिडल इस्टमा कन्ट्याक्ट गर्नुपर्छ। त्यो चाहिँ सबै कसले गराएको थाहा छ? अनि त्यसपछि मैले भने नाइरोबीमा त मै पुगेको छु होइन, तपाईँको चाहिँ साइप्रसमा मै पुगेको छु होइन, कति चाहिँ युरोपियन कन्ट्रीहरूमा छ होइन। तपाईँको यो चेलीहरूलाई चाहिँ देह व्यापार गर्न गराउने कसले हो? किन भन्दाखेरि जुन चाहिँ यो देशमा चाहिँ राष्ट्रपति भयो होइन, महिला 2 कार्यकाल, उसले केही गर्न सकेन, महिलाहरूको मर्म र भावना बुझ्न सकेन। अहिले चाहिँ अन्तरिम सरकारमा महिला छ होइन, उसले चाहिँ त्यो किन बुझ्दैन? किन भन्दाखेरि यिनीहरू चाहिँ के छ भन्दाखेरि पुरानै सिस्टममा अफिलिएट भएर किन भन्दा भ्रष्टाचार गरिरहेको छ। उनीहरूले त महिलाहरूको चाहिँ समस्या त बुझ्नु पऱ्यो नि त होइन। जस्तै अहिले जेन्जीहरूको समस्या जेन्जीहरूले बुझेपछि हामीहरूले चाहिँ किन भन्दाखेरि ओभरअलमा वाचडग गरिरहेको छ नि त, हेरिरहेको छ नि त। त्यो कारणले गर्दाखेरि हामीले इगल आईबाट माथिबाट हेरिरहेको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ समस्या यहाँ यहाँ छ होइन, यो हुनको कारण चाहिँ मुख्य जड चाहिँ यो हो भनेर अहिले भनिएको छ नि त। त्यो भन्नुको कारण चाहिँ के भन्दाखेरि हामीहरूले त किन भन्दाखेरि जेन्जीहरूले त अहिले त किन भन्दाखेरि ब्लाइन्डली के भन्दाखेरि यिनीहरूले चाहिँ किन भन्दाखेरि हामीलाई किन भन्दाखेरि प्रत्यक्ष कार्यकारी प्रमुख हुनु पऱ्यो।
जस्तो
त्यो चाहिँ प्रत्यक्ष कार्यकारी प्रमुख भयो भने के हुन्छ, त्यसमा कस्तो सिस्टम ल्याउनुपर्छ, त्यसको बारेमा रिसर्च गरेको छ, कतिले गरेको छ, कतिले गरेको छैन होइन। अर्को चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ कसरी कानुनी कटघरामा उभ्याउने, त्यसको बारेमा कतिले रिसर्च गरेको छ, कतिले गरेको छैन होइन। किन भन्दाखेरि ब्लाइन्डली गएको छ नि त। किन भन्दाखेरि ब्लाइन्डली जाँदाखेरि किन भन्दाखेरि त्यो ब्लडबाट त हामी पनि आएको नि त, यङ ब्लड कस्तो हुन्छ भनेर। अहिले त उनीहरूलाई त राइट डाइरेक्सनको खाँचो छ नि त। त्यो कारणले गर्दाखेरि हामीहरूले चाहिँ के गरेको छ भन्दाखेरि बौद्धिक व्यक्तित्वहरूको एउटा नागरिक समाज खडा गरेको छ। किन भन्दाखेरि हामीले चाहिँ पर्सि तपाईँको चाहिँ स्याटरडे एक्सपोज गर्दैछौँ। त्यहाँ चाहिँ विभिन्न सेक्टरको बौद्धिक व्यक्तित्वहरू, आर्मीको चाहिँ एक्स जेनरलहरू 18 जना छ, के भन्छ पुलिसको चाहिँ एआइजी आइजीहरू चाहिँ किन भन्दाखेरि 8-10 जना छ होइन। तपाईँको चाहिँ पूर्व न्यायाधीशहरू छ होइन, प्रोफेसरहरू छ, तपाईँको चाहिँ डक्टरहरू छ, इन्जिनियरहरू छ। किन भन्दाखेरि हामी किन यो युनाइट गर्न जरुरी भयो त? हामीहरूले चाहिँ आफूमा भएको नलेज छ होइन, कला र सिप छ, अनि त्यसलाई चाहिँ किन भन्दाखेरि उनीहरूलाई चाहिँ होइन किन भन्दाखेरि ह्यान्डओभर गर्न पाऊँ अथवा चाहिँ उनीहरूलाई चाहिँ किन भन्दाखेरि सिकाउन पाऊँ भनेर हो नि त। त्यो कारणले गर्दाखेरि अहिले हामीहरू पनि अवेरनेस किन भन्छ, हामीले चाहिँ गल्ती गऱ्यो नि त। किन हामीहरूले गल्ती गऱ्यो भन्दा यो पहिले हामीले गर्नुपर्ने काम अहिलेको चाहिँ 13 वर्षदेखि 27 वर्षसम्मको जेन्जीहरूले गर्नु पऱ्यो नि त। जेन्जीहरूले त आँखा खोल्दैन नि त। त्यो कारणले गर्दाखेरि हामीहरू चाहिँ अब अहिले चाहिँ यो रेभुलेसन हो। अबको चाहिँ हामीले अबको चाहिँ किन भन्दाखेरि पालीमा हामीले चाहिँ के गर्न सक्यो भने चाहिँ यो चाहिँ देश अगाडि बढ्छ, नत्र जुन चाहिँ तरिकाले यही संविधानलाई टेकेर यही राष्ट्रपतिको अधीनमा रहेर अनि त्यसपछि तपाईँको चाहिँ यो के भन्छ संविधानको धारा 76लाई युज गरेर तपाईँको 132लाई पनि के भन्छ युज गरेर 61लाई युज गरेर यिनीहरूले चाहिँ जब चुनाव गर्यो भने तपाईँहरूले यिनीहरूले चाहिँ किन गर्न खोजेको के भन्दाखेरि यही पुरानो चाहिँ किन भन्दा लोवर हाउस छ नि, लोवर हाउस भने प्रतिनिधि सभा यिनीहरूले बिउताउने, बिउताएपछि चाहिँ तपाईँको चाहिँ के भन्छ जसको चाहिँ धेरै सिट भएको छ पार्टी छ त्यसलाई चाहिँ अब त्यही संविधानमा छ प्रधानमन्त्री बनाउने सिस्टम त्यो गराउने र देशमा चाहिँ किन भन्दाखेरि सिभिल वार गराउने, यिनीहरूले चाहिँ द्वन्द्व गराउन खोजिरहेको छ कि।
जस्तो अहिले यस्तो हेर्दै गर्दाखेरि अहिले अझै नेपाल अहिले हुन त छिमेकी मुलुकहरू हेर्ने हो भने चिन र भारत हेर्दै गर्दा उनीहरू अहिले विश्वकै एकदमै अग्रणी स्थानमा विकासको समृद्धिको बाटोमा त्यसरी अगाडि बढिराखेको अवस्था छ। उनीहरू जनसङ्ख्याको हिसाबले पनि एकदमै ठुलो छ होइन। अनि त्यसपछि यहाँनिर नेपाल त्यो बिचमा रहेको यो देश यति सेन्सिटिभ ठाउँमा छ कि जसले जहाँ चाहिँ भू राजनीतिक चलखेलहरू एकदमै व्यापक छ होइन। अगाडि पनि तपाईँले कुरा प्रसङ्ग जोड्नु भएको छ, छिमेकी राष्ट्रले गर्ने बाटोको कुरा यो रह्यो भने पश्चिमा राष्ट्रहरूले पनि त्यसरी चलखेल गर्ने अवस्थाहरू देखिन्छ। अब यस्तो जस्तो संविधानै भएन, एउटा संविधान त रूपमा एउटा देशलाई चलाउने त एक खालको मूल कानुन चाहियो होइन। त्यो ढङ्गले हुन त तपाईँले बेलायतको उदाहरण दिन सक्नुहोला अरे, संविधानै नभएका देशहरूले पनि चले त्यसरी पनि भयो भन्ने खालको।
हो।
तर नेपालको जुन खालको संवेदनशीलता पनि छ नि यहाँनिर, जुन खालको अहिलेको अवस्था नेपालीहरूको यहाँको जुन गरिबी छ, अशिक्षा छ, चेतनाको स्तर जुन खालको न्यून अवस्था छ, जीवनशैलीको अवस्थाहरू त तपाईँहरूले त विदेशतिरको देख्नु भएको छ नि त त्यहाँको आधुनिक समाजलाई। भने नेपाली समाजले अहिले अरूले विकास गरेका जस्तो मानिलियो हामीले यो माइकलाई पनि गतिलो युज गर्न नजानेको अवस्था नि, उनीहरूले त यस्तो यस्तो चिजहरू बनाउँछन् नि, म त एउटा उदाहरण मात्र दिएको, यस्तो चिजहरू अन्तरिक्षमा मङ्गल ग्रहतिर बसाउने कुराहरू गर्छन् होइन।
हो।
यो खालको एआईको जमाना आइसक्यो, विज्ञान प्रविधिले यति धेरै फड्को मारिसक्यो, त्यो अवस्थामा नेपाल पनि त्यसरी जानुपर्ने अवस्थामा जुन खालको अवस्था छ नेपालको, त्यसमा फेरि बाह्य शक्तिहरू चलखेल गर्ने अनि फेरि त्यो भ्याकुममा झन् खेल्ने खालको पनि त खतरा बढ्ला नि फेरि झन् यस्तो केसमा।
होइन, यो त किन भन्दाखेरि अहिले भएकै त्यही छ नि त। किन भन्दा यो चाहिँ सिन्स लास्ट जुन चाहिँ 2046 सालदेखि अहिलेसम्म 36 वर्षसम्म, किन भन्दाखेरि यो देश त किन भन्दाखेरि बाहिरी को हातमा रहेछ भन्ने थाहा भयो नि त। स्पेसली यो पालि आएर प्रष्ट भयो होइन।
अर्को साङपाङले त राजदूतावास गएन भने भन्दै
हो नि, एक्ज्याक्टली। यो चाहिँ किन भन्दाखेरि सिस्टम चाहिँ के रहेछ भन्दाखेरि र सिआइले चलाएको देश रहेछ नि त यो त होइन। किन भन्दाखेरि यो देशमा अहिले चाहिँ के भयो भन्दाखेरि तपाईँले देख्नुभयो जति पनि किन भन्दा मन्त्रीमण्डल गठन गर्नको लागि इन्डियाको दूतावास आउनु पर्दो रहेछ।
भनेपछि जस्तो सुन्नु न, अहिले ल नेपालमा भ्रष्टाचार भएन होइन, ए के अरे सुशासन भएन, देश बचेन भनेर जुन ढङ्गले जेन्जीले आन्दोलन गर्यो नि, जेन्जीले आन्दोलन गरिसकेपछि अहिलेको मन्त्रीमण्डल पनि अन्तरिम मन्त्रीमण्डल गठन भएको छ, सरकार गठन भएको छ। अब सुशीला कार्कीमाथि पनि त्यो खालको आरोपहरू नलागेको होइन, होइन आएको देखिन्छ। अनि अहिले जसरी अर्को साङपाङले त्यो कुरा गर्दै गर्दा के अरूले चाहिँ त्यहीँ गएर फेरि त्यहाँ त्यसरी उनीहरूले नियुक्ति पाए त भन्ने खालको प्रश्न नि होला।
होइन, यस्तो हो, यहाँ चाहिँ दुई किसिमको यस्तो छ। यो चाहिँ किन भन्दाखेरि दुई किसिमले जानुपर्छ हामीले। किन भन्दाखेरि यो जुन चाहिँ सिस्टम राख्यो नि होइन, 2007 सालदेखि यो सिस्टम राख्ने कोसिस गर्यो र 2046 सालदेखि अहिलेसम्म चाहिँ किन भन्दाखेरि माओवादीहरूले पनि 12 बुँदे सम्झौता दिल्लीमा गएर गरे नि होइन। अनि किन भन्दाखेरि 2048 सालमा जुन चाहिँ गिरिजाप्रसाद कोइरालाले कसैसँग सल्लाह नगरिकन टनकपुर सम्झौता गरे नि होइन। 2052 सालमा शेरबहादुर देउवा अपोजिसन पार्टीको चाहिँ के भन्छ पार्टीको अध्यक्ष केपी शर्मा ओली र अहिलेको चाहिँ राष्ट्रपति सभामुख हुँदाखेरि उनीहरूले चाहिँ महाकाली सन्धि गर्यो। यो के हो भन्दाखेरि उनीहरूले चाहिँ नेपालको पानीहरू पनि सबै बेचिसक्यो, खोला नालाहरू पनि सबै बेचिसकेछ होइन। स्लोली स्लोली उनीहरूले के गर्न खोजेछ भन्दाखेरि देशलाई नै त्यहाँ गाप्न खोजिरहेको छ नि त। यो मुख्य कारण के हो भन्दाखेरि अहिलेसम्म चाहिँ नेपाललाई चाहिँ किन विदेशीहरूले यो आँखा गाडिरहेको छ भन्दाखेरि उनीहरूले एउटा चाहिँ शक्तिशाली देशहरू छ, उत्तरमा चाइना छ, दक्षिणमा चाहिँ भारत छ। त्यो भारतसँग किन भन्दाखेरि उनीहरूले चाहिँ कम्पिटेटिभ गर्नको लागि पश्चिमाहरूले के गर्छ भन्दाखेरि यो देशलाई चाहिँ बेस बनाउन चाहन्छ होइन। यो देशमा रहेर उनीहरूले चाहिँ किन भन्दाखेरि स्पाई गर्न चाहन्छ। किन भन्दाखेरि उनीहरूको कमजोरी पत्ता लगाउनको लागि अहिले के गरिरहेको छ भन्दाखेरि एमसिसी सबै देशमा रोकियो नि त होइन, डोनाल्ड ट्रम्पले रोक्यो नि त। तर चाहिँ किन नेपालमा चाहिँ एमसिसी कन्टिन्युएसन भएको छ होइन। आइएनजिओहरू के छ भन्दाखेरि दुई किसिमको आइएनजिओ हुन्छ, एउटा चाहिँ सरकारले दिएको आइएनजिओ हुन्छ, अर्को चाहिँ के भन्छ भने त्यहाँको प्राइभेट होइन। किन भन्दाखेरि एउटा एजुकेसन सेक्टरमा गर्छ यिनीहरूले, एउटा धर्मको सेक्टरमा गर्छ, अर्को चाहिँ गरिबीको सेक्टरमा गर्छ। त्यसले गर्दाखेरि यिनीहरूले के गरेछ भन्दाखेरि त्यो एनजिओहरू पनि किन भन्दाखेरि प्राइभेट एनजिओहरू कन्टिन्युस गरेछ होइन। जस्तै बाबरा फाउन्डेसनको आयो नि त, त्यो त प्राइभेट हो नि त। किन भन्दाखेरि त्यो कन्टिन्युसन किन छ भन्दाखेरि त्यो समता फाउन्डेसन, बाबरा फाउन्डेसन किन कन्टिन्युसन छ भन्दाखेरि त्यो फाउन्डेसनहरू कसरी चल्छ भन्दाखेरि उनीहरूको चाहिँ किन भन्दाखेरि त्यहाँको चाहिँ प्राइभेट बुझ्नु भने जस्तै धर्मको लागि होइन, तपाईँको चाहिँ गरिबीको लागि र एजुकेसनको लागि भनेर चलाउँछ। तर त्यो गरे बापत के गर्छ भन्दाखेरि यो देशको चाहिँ सेक्युरिटी उनीहरूले ब्रिच गर्छ। त्यो संस्था आइएनजिओहरूमा चाहिँ जति पनि मान्छेहरू इन्भल्भ छ उनीहरूले चाहिँ यहाँको इन्फर्मेसन लगेर त्यो आइएनजिओलाई दिन्छ। त्यो आइएनजिओलाई दिनु भनेको पश्चिमाले पाउँछ। अनि उनीहरूले चाहिँ किन भन्दाखेरि मोरालिटी तयार गर्छ होइन, यो देशलाई चाहिँ कसरी डिस्ट्रोय गर्न सकिन्छ र हामीहरूले चाहिँ कसरी त्यहाँ चाहिँ किन भन्दाखेरि रुल गर्न सकिन्छ भनेर बुझ्नुभयो नि होइन। त्यो गर्नको कारण चाहिँ के हो भन्दाखेरि उनीहरूले यो देशमा बसेर उनीहरूले जस्तै अहिले फ्री टिबेट भनेर चाहिँ 1959देखि किन भन्दाखेरि दलाई लामाको पालादेखि चाहिँ नेपालमा चाहिँ किन भन्दाखेरि धेरै तिब्बतीनहरू आयो नि त होइन। अहिले चाहिँ 40,000को हाराहारीमा छ, पक्कापक्की चाहिँ रजिस्टर भएको तिब्बतीनहरू चाहिँ 20,000 मात्र छ कि होइन। अहिले चाहिँ पश्चिमाहरूले चाहिँ के छ भन्दाखेरि तिमीहरूले चाहिँ त्यो देशको चाहिँ तिब्बतीनहरूलाई चाहिँ नागरिकता दे र उनीहरूले चाहिँ फ्री टिबेटको काम पनि त्यहाँबाट गर्छ भन्ने चाहिँ आएको छ नि त बाहिर रुमर्स। त्यो किन भन्दाखेरि त्यो पक्कापक्की हो। किन भन्दाखेरि पश्चिमाहरूले के चाहन्छ भन्दाखेरि फ्री टिबेट भनेर उनीहरू चाहिँ झगडा गर्न सुरु गरेपछि नेपालदेखि उनीहरूले के गर्छ भन्दाखेरि यहाँ चाहिँ अमेरिकन सेनाहरू इन्ट्री हुन पाउँछ होइन।
हस्तक्षेप गर्नुपर्ने।
त्यो गरेपछि के हुन्छ भन्दाखेरि उनीहरूले चाहिँ किन भन्दाखेरि उनीहरूले क्लोजली यो देशबाट चाइनालाई चाहिँ किन भन्दा स्पाई गर्न पायो होइन। एट the same time यतापट्टि चाहिँ इन्डिया छ, इन्डियाले के गरिरहेको छ भन्दाखेरि ओके होइन, हामीले भनेको डाइरेक्सनमा सरकार बनाउँछ भने हामीले चाहिँ जति पनि खर्च दिन तयार छौँ भन्छ होइन। इन्डियाहरूले के गर्छ भन्दाखेरि कसरी गर्छ भन्दाखेरि यिनीहरूले र सिआईहरूले जब चाहिँ अलिकति यो सरकारलाई चाहिँ अब यिनीहरूले टेकओभर गर्छ है भन्नेहरू व्यक्तिलाई उनीहरूले एप्रोच गर्छ, प्रभावशाली व्यक्तिहरूलाई चाहिँ एप्रोच गर्छ, ल तँलाई चाहिँ खर्च पर्छ जति चाहिन्छ हामी दिन्छौँ होइन।
अलिकति प्रभावशाली।
जस्तै अहिले सुन्नमा आएको के छ भन्दाखेरि सुशीला कार्कीलाई गएको 20 मिनट चाहिँ मोदीसँग कुरा गर्यो, त्यो पछि 2-3 पटक कल आयो नि त, तेरो चुनावको लागि के कति खर्च लाग्छ म दिन तयार छु,
अस्ति भर्खरै जे जे जस्तो सुकै सहयोग गर्नु पनि
तयार छु भनेर आयो नि त। त्यो भनेको के भन्दाखेरि त्यहाँबाट चाहिँ अब किन भन्दाखेरि यो पालि त किन भन्दाखेरि चुनाव गर्न सक्दैन भन्ने त कन्फर्म भइसक्यो। किन भन्दाखेरि 2000 हतियारहरू बाहिर छ, 1 लाख बुलेटहरू चाहिँ बाहिर छ होइन। अस्तिको चाहिँ कैदीहरूले
5000 कैदी बन्दीहरू अहिले पनि बाहिर छन्।
8000 छ, 8000 कैदीबन्दीहरू बाहिर छ होइन।
8000।
माओवादीमा लडाइँ गरेको एक्सपर्टिसहरू बाहिरै छ होइन उनीहरू। त्यसले गर्दाखेरि हतियारहरू त्यत्रो हराएको छ। त्यसले गर्दाखेरि any time anything could happen छ नि त यो कन्ट्रीमा। त्यसले गर्दाखेरि होइन आजै आन्दोलन भएको छ होइन, किन भन्दाखेरि कतिजना एरेस्ट भइसक्यो, अहिले भर्खरसम्म इन्टरभ्यू दिँदाखेरि 13 जना भइसक्यो। यो के हो भन्दाखेरि अब सेक्युरिटी छैन कन्ट्रीमा। सेक्युरिटी नभएपछि किन भन्दाखेरि यो देशमा इलेक्सन हुन सक्दैन बुझ्नुभयो भने। यो कारण के भन्दाखेरि इन्डियाले के गर्छ भन्दाखेरि म छिटो चाहिँ चुनाव गर होइन, जे सहयोग चाहिन्छ म दिन्छु भनेपछि ओके 500वटा चाहिँ के भन्छ गाडी सहयोग गर्यो भने त महेन्द्र गाडी आउने हो इन्डियाबाट त, महेन्द्र गाडी आउने बित्तिकै के हुन्छ इन्डियाले सहयोग गर्यो भनेको ठक्रकै देखिन्छ। देखेपछि के हुन्छ भन्दाखेरि सुशीला कार्कीलाई त खेद्छ नि त मान्छेले, किन भन्दा इन्डियाको चाहिँ होइन तल्लो चाट्ने भनेर खेद्छ नि त।
हजुर।
त्यो कारणले गर्दाखेरि उनीहरूले के गर्न चाहन्छ भन्दाखेरि यो देशमा होइन अहिले चाहिँ किन भन्दाखेरि यो सिचुएसनमा होइन, किन भन्दाखेरि त्यही भएर फागुन 21मा चाहिँ चुनाव हुन सक्दैन भन्ने कारण चाहिँ के भन्दाखेरि यो देशमा चुनाव गर्न लागि अहिले सेक्योर छैन। प्रत्यक्ष कार्यकारी प्रमुखको जानको लागि चाहिँ किन भन्दाखेरि यो विधानले दिँदैन। यो विधान चाहिँ संविधान चाहिँ हामीले फाल्नै पर्छ होइन। अन्तरिम संविधान के भन्छ हामीहरूले के गर्नुपर्छ, जारी गर्नुपर्छ होइन। त्यसमा चाहिँ जति पनि किन भन्दाखेरि
जस्तो यो कुरा गर्दै गर्दा संविधान जे थियो, संविधान सभामा भर्खर विघटन भएको संविधान सभाले पनि त्यसलाई फेरि संविधान संशोधन गरेर पनि लैजान सक्ने बाटोहरू, आधारहरू त थिए नि, के भन्नुहुन्छ यसमा?
आधारहरू यस्तो थियो। किन भन्दाखेरि जुन चाहिँ जहिले पनि किन भन्दाखेरि हिटलरले पनि आन्दोलन सुरु गर्दाखेरि होइन एक्लै रुखमा गएर भाषण दिएर गरेको नि त। किन भन्दाखेरि ऊ चाहिँ एउटा आर्मी ब्याकग्राउन्डको मान्छे जसरी हुन्छ होइन, देशलाई चाहिँ किन भन्दाखेरि युरोपभरि त्यत्रो चाहिँ सेकेन्ड वर्ल्ड वारै चलायो नि त होइन। किन भन्दाखेरि त्यही तरिकाले जेन्जीहरूले पनि के गर्यो भन्दाखेरि लिडर बिनाको चाहिँ के भयो, यिनीहरूले आन्दोलन गर्यो नि त होइन।
आन्दोलन।
त्यहाँ चाहिँ किन भन्दाखेरि सम सर्ट अफ किन भन्दाखेरि समथिङ फिजी छ बिहाइन्ड the scene होइन। किन भन्दाखेरि यो कसले गराएको, कसले गर्दैछ, के हुँदैछ भन्ने त छ नि त। तर चाहिँ टु the fact किन भन्दाखेरि त्यो लिडरलाई चाहिँ बाहिर आउन दिएको छैन होला होइन, अथवा चाहिँ टु मेनी क्याट भएको होला त्यहाँ होइन। टु मेनी क्याट हुने बित्तिकै मुसा मार्न सक्दैन होइन। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ किन भन्दाखेरि यसरी चाहिँ त्यो बेलामा जुन चाहिँ के भन्छ लोवर हाउस अथवा प्रतिनिधि सभा विघटन गर्ने बेला थियो, त्यतिखेर प्रदेश पनि खारेज गरिदिएको भए हुन्थ्यो होइन। तपाईँको चाहिँ के भन्छ अप्पर हाउस पनि खारेज गरिदिएको भए ढुक्क हुन्थ्यो नि त।
राष्ट्रिय सभा।
अहिले त किन भन्दाखेरि स्थानीय सरकार त्यहीँ रहन्थ्यो। अनि त्यसपछि तपाईँको चाहिँ पछि चाहिँ किन भन्दाखेरि अभियसली किन भन्दाखेरि तपाईँको चाहिँ यो प्रत्यक्ष कार्यकारी प्रमुखको चाहिँ निर्वाचन हुन्थ्यो, त्यो भएपछि ढुक्क हुन्थ्यो होइन। तर चाहिँ त्यो गर्न किन माग्दैन भन्दा उनले चाहिँ के गर्यो भन्दाखेरि अहिले चाहिँ सुशीला कार्कीलाई चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री बनाइयो तपाईँको के भन्छ 61को धारा 2 टेकेर। त्यसमा चाहिँ के छ भन्दाखेरि हातखुट्टा सबै बाँध्दैछ। हातखुट्टा सबै किन बाँध्दैछ भन्दाखेरि त्यसले चाहिँ केही पनि गर्न सक्दैन। त्यसले गर्ने भनेको चुनाव मात्र हो होइन। म चुनाव मात्र गर्न सक्छु, अरू गर्ने चुनाव गर्नको लागि के 76जनाले योगदान दिनुपर्छ होइन। अनि 82को चुनाव चाहिँ किन भन्दाखेरि अन्तरिम सरकार जारी गरेर चाहिँ तपाईँको के भन्छ 82मा ल्याउनुपर्छ, त्यो होइन नि त। त्यो कारणले गर्दाखेरि 84को चुनाव अनि त्यसले गर्दाखेरि अहिले चाहिँ किन भन्दाखेरि के छ भन्दाखेरि अहिलेको सरकारले चाहिँ किन भन्दाखेरि चुनाव चाहिँ यो चाहिँ बाहिर देखाउने दार मात्र हो होइन, यो सरकारले गर्न सक्दैन।
84को चुनाव।
किन भन्दाखेरि ऊ चाहिँ जेन्जीहरूको माग पनि पुरा गर्न सक्दैन। माग पुरा नभएपछि आन्दोलन हुन्छ। आन्दोलन भएपछि के हुन्छ भन्दाखेरि एकदमै यहाँ चाहिँ किन भन्दाखेरि रिस्क फ्याक्टरहरू धेरै छ कि। किन भन्दाखेरि द्वन्द्व हुने खतरा कहाँनिर छ भन्दाखेरि यहाँ चाहिँ हतियारहरू चाहिँ के छ, अस्ति त्यो लुटिएको हतियारहरू बाहिर छ होइन। प्रहरी दाजुभाइहरूलाई चाहिँ सेक्योर छैन अहिले चाहिँ, किन ट्राफिकमा बस्न पनि सेक्योर छैन, तपाईँको चाहिँ रातिमा ड्युटी दिन पनि सेक्योर छैन। किनभने हाम्रै दाजुभाइ हो नि त उनीहरू त। किनभने उनीहरूले त किन जनताको सेवा गर्छु भनेर आएपछि त्यसले गर्दाखेरि जुन देशमा सेक्युरिटी छैन त्यो देशमा चाहिँ किन भन्दाखेरि चुनावको चाहिँ माहौल आउला भन्ने त हुँदैन नि त।
अब हामीले यसरी कुरा गर्दै गर्दाखेरि भनौँ न सबै कुरा अलिकति अब चुनाव पनि नहोला जस्तो छ होइन, बाह्य हस्तक्षेपहरू पनि त्यस्तै देखिने अवस्था जस्तो देखियो होइन। अब निकास त खोज्नु पर्यो, निकास खोज्ने पनि तपाईँ हामीले नै हो, सबैजनाको दायित्व हो नि त, तपाईँको मेरो हो, हामीलाई जो जसले हेर्नुहुन्छ उहाँहरू सबैको, नेताको, जेनजीको, जोसुकै हुनुहुन्छ, हामी आम नेपालीहरू सबैले त्यसमा भूमिका खेल्नुपर्ने हुन्छ। अब निकास के त, समाधान के, कसरी?
समाधान चाहिँ के हो भन्दाखेरि जेनजीहरू चाहिँ युनाइट हुनुपर्छ एक नम्बरमा होइन। जेनजीहरूमा फ्र्याक्सन छ, कति चाहिँ जेनजीहरू चाहिँ पार्टीको भाषा बोल्न लागिसके, किन भन्दाखेरि त्यस्तो गर्नु हुँदैन। मैले जेनजीहरूलाई चाहिँ जहिले पनि के भन्छु भन्दाखेरि तपाईँहरू युनाइट हुनु होइन, हो तपाईँको पछिको पुस्ताले त सुख पाउँछ नि तपाईँहरूले स्ट्रगल गरिदियो भने। त्यो कारणले गर्दा जेनजीहरू एक नम्बरमा युनाइट हुनु पऱ्यो। जेनजीहरूलाई गाइडेन्स गर्नको लागि चाहिँ देश तथा विदेशमा भएको नेपालीहरूको चाहिँ बौद्धिक व्यक्तित्वहरू छ, जति पनि चाहिँ देशप्रेमी व्यक्तिहरू छ, उनीहरूले डाइरेक्टली इन्डाइरेक्टली सपोर्ट गर्नु पऱ्यो। र मेनली चाहिँ के भन्दाखेरि यहाँ चाहिँ देशभक्तहरू युनाइट हुन जरुरी छ। अब देशभक्त नेपालीहरू चाहिँ युनाइट हुन किन जरुरी छ भन्दाखेरि तपाईँको हामीहरू पश्चिमा र तपाईँको चाहिँ किन भन्दाखेरि के भन्छ इन्डियाबाट परिचालित हुनु भएन। जस्तै हर्क साम्पाङले एउटा इक्जाम्पल देखाइसक्नुभयो, किन भन्दाखेरि मन्त्रीमण्डलमा जानको लागि चाहिँ इन्डियाको सिफारिस लिनुपर्छ होइन, त्यो चाहिँ उहाँले देखाइदिइसक्नु भयो नि त। यो त किन भन्दा हामीलाई त पहिला त थाहा थियो नि त, र रेको कुरामा थियो नि त, अहिले त किन भन्दाखेरि इक्जाम्पल I mean prove गरिदिनु भयो नि त उहाँले। त्यो कारणले गर्दाखेरि हामीहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यसलाई रोक्नको लागि हामीहरूले चाहिँ किन भन्दाखेरि जस्तो आङ्ग्लो वारमा होइन बलभद्र कुँवरले जसरी लडाइँ गरे नि देशको लागि, भीमसेन थापाहरूले कसरी गरे होइन, त्यही तरिकाले अब चाहिँ त्यस्तो खालको चाहिँ देशप्रेमी र देशभक्त व्यक्तित्वहरू एकजुट हुन जरुरी छ है। एकजुट भएपछि के हुन्छ भन्दाखेरि हामीहरूले चाहिँ हाम्रो देशलाई चाहिँ आत्मनिर्भर बनाउने तरिकाले जानुपर्छ। इन्डियाले भोलि बिहान चाहिँ किन भन्दाखेरि नाकाबन्दी लगाउला होइन, चाइनाले लगाउला, तर चाहिँ हामीहरू चाहिँ त्यो बेलामा पनि किन भन्दाखेरि होइन अब हाम्रो देश चाहिँ आफै हाम्रो आत्मनिर्भर हुन्छौँ, त्यो भएर चाहिँ हामी यसरी अगाडि बढ्छौँ भन्नुपर्छ। त्यसमा चाहिँ किनभने इन बिट्विनमा धेरै ठुलो खेल हुन्छ फेरि, बुझ्नुभयो नि। जब त्यो खालको व्यक्तित्वहरू चाहिँ फिल्डमा आएपछि अब फेरि हेर्ने नै कसले हो भन्दाखेरि र सिआइले हेर्छ होइन। उनीहरूले के गर्छ भन्दाखेरि उनीहरूले किन्ने त हो, अहिले पनि त भएकै त्यही छ त। तपाईँको चाहिँ बाहिर हेर्नुभएको छ, तपाईँको चाहिँ कति व्यक्तित्वहरूलाई चाहिँ किनिसक्यो, फल्नाबाट चलेको, फल्ना आइएनजिओबाट चलेको, फल्ना रबाट चलेको, फल्ना चाहिँ के भन्छ तपाईँको सिआईबाट चलेको भनेको छ नि त। त्यो किन भन्दाखेरि उनीहरू बिक्री भएको के, उनीहरूसँग किन कति व्यक्तित्वहरूलाई के छ भन्दाखेरि अहिले डाइरेक्ट एक्सेस छ इन्डियन एम्बेसी जानको, अमेरिकन एम्बेसी जानमा डाइरेक्ट एक्सेस छ, जापानिज एम्बेसीमा जानको डाइरेक्ट एक्सेस छ, चाइनिज एम्बेसीमा जान डाइरेक्ट एक्सेस छ। त्यो कारण के हो भन्दाखेरि उनीहरू चाहिँ के भन्दा त्यहाँको चाहिँ पार्ट अफ the member भयो कि, त्यो पार्ट अफ the मेम्बरहरूले के गर्थ्यो, यो देशको सेक्युरिटी ब्रिज गरिदियो कि। त्यो
जस्तो हजुरहरूलाई हामीले विभिन्न सञ्चार माध्यमहरूमा तपाईँहरू पनि बोलिराख्नु भएको छ, आवाजहरू उठाइराख्नु भएको छ होइन, देशका विकृतिहरूको विसङ्गतिको बारेमा यस्तो आवाजहरू उठाउँदै गर्दै गर्दा पनि तपाईँ आफूलाई पनि हामीले धेरै ठाउँहरूमा सुनिराखेका छौँ होइन, तपाईँ पनि कतैबाट परिचालित हो भन्ने खालको पनि प्रश्नहरू गरेको अवस्था छ। अनि अर्को कुरा भनेको जस्तो तपाईँहरू गैर आवासीय नेपालीको रूपमा भनौँ न, हुन त तपाईँ अहिले पनि आफ्नै नेपाली नागरिकता नै बोक्नु भएको छ, बेलायती नागरिकता लिनु भएको छैन भन्ने मलाई थाहा भएअनुसार होइन, त्यसरी आउनुभएको छ। जस्तो विदेशमा रहनेहरूले अधिकांश यस्तो नेपालमा भएको यो अवस्थाहरूलाई निहाल्दै गर्दा उहाँहरूलाई त्यो चासो र चिन्ताको विषय पनि हुन सक्ने भयो। अनि उहाँहरूले त्यसरी आउनुहुन्छ कि आवाज आउनुहुन्छ, जस्तै तपाईँ आउनु भएको छ, त्यो आउँदै गर्दाखेरि कि तपाईँले कसरी ग्यारेन्टी गर्न सक्नुहुन्छ कि तपाईँले साँच्चीकै देशभक्ति रूपमा नै होइन, साँच्चीकै मैले देशको अवस्थालाई सुधार्नको लागि आएँ भनेर भन्दै गर्दाखेरि तपाईँ आफूले व्यक्तिगत रूपमा भन्दै गर्दा, जसरी तपाईँले अहिले एउटा देश बचाऊ देश जोगाऊ के अरे बनाऊ भन्ने हिसाबको एउटा अभियान लिएर आउनु भएको छ नि, यसमा पनि फेरि कोही पक्षले भन्ला शङ्का गर्ने कुराहरू त रह्यो नि त, किनभने हाम्रो राजनीतिक अवस्थादेखि लिएर सबै व्यक्तिहरूको त अवस्था त त्यस्तै देखियो। अनि फेरि प्रभावशाली व्यक्तिहरू, अलिकति प्रखर बोल्ने, अलिकति केही भन्न सक्ने मान्छेहरूलाई जताबाट पनि फेरि परिचालन गरेको अवस्थाहरू देख्दै गर्दाखेरि तपाईँ आफूलाई यो बारेमा कसरी स्पष्टीकरण दिन सक्नुहुन्छ?
म त यस्तो हो, मैले एकछिन कसरी गर्छु भन्दाखेरि यो चाहिँ सेन्स होइन 210 वर्ष अगाडिदेखि जुन चाहिँ 1815मा सुगौली सन्धि भयो नि, त्यहाँदेखि चाहिँ गोर्खासहरू चाहिँ ब्रिटेन र इन्डिया अनि के भन्छ जान सुरु गर्यो होइन।
हुन्छ।
1967को त्रिपक्षीय अनुसार चाहिँ, त्रिपक्षीय सन्धि अनुसार चाहिँ बेलायत इन्डियामा जुन चाहिँ त्रिपक्षीय सन्धि अनुसार चाहिँ ब्रिटिस गोर्खाहरू जान सुरु गर्यो।
हजुर।
तर गयो त्यहाँ भनेर मान्छेहरू खुसी छ। तर चाहिँ म यस्तो खालको भिक्टिम हो होइन, जुन चाहिँ अहिले चाहिँ जसरी बेचिएका चेलीहरू छन् होइन, जसरी चाहिँ सिजनल वर्करमा गएको छन्, जति पनि भुटानी शरणार्थी भएर गएको छन्, जति पनि चाहिँ किन भन्दाखेरि गोर्खासमा गएको छन्, स्टुडेन्टमा गएको छन् होइन, तपाईँको चाहिँ जति पनि श्रमिकहरू तपाईँको मिडल इस्टमा गएको छन् होइन, मलेसिया कतारतिर गएको छन्, त्यस्तै खालको म एकजना हो होइन।
अवसर खोजीमा, जागिरको खोजीमा।
अवसरको खोजीमा के भन्दाखेरि म पनि किन भन्दाखेरि यहाँ अपर्च्युनिटी पाएको भए होइन, म पनि अहिले चाहिँ किन भन्दाखेरि यहाँको चाहिँ किन भन्दा नेपाल आर्मीतिर गएको किन कर्नेल हुन्थ्यो होला, ब्रिगेडियर हुन्थ्यो होला होइन, अपर्च्युनिटी पाएको भए होइन। यहाँ चाहिँ के भन्दाखेरि जागिर खानको लागि के गर्नुपर्छ, घुसको लाउनुपर्छ होइन।
हजुर।
तपाईँको चाहिँ कर्मचारी लोकसेवातिर नाम निकाल्दाखेरि घुसको लाउनुपर्छ होइन। हामीलाई चाहिँ किन भन्दाखेरि यङ उमेरमा होइन
लोकसेवालाई अलिकति निष्पक्ष भनिन्छ, अहिलेसम्म मानिन्छ त्यो।
मानिन्थ्यो, त्यसलाई पनि किन भन्दाखेरि घुसको लाउनुपर्छ होइन। त्यसले गर्दाखेरि यहाँ नेपोटिजम होइन, आफ्नो मान्छेलाई मात्र राख्ने चलन छ, हाम्रो समुदायको चाहिँ त्यहाँ पहुँच पुग्दैन। त्यो कारणले गर्दाखेरि हामी के भइदियो भन्दाखेरि हामी एउटा चाहिँ टिनेजमा यो देश छोडेर विदेश गइयो होइन। जब विदेश गइदिएपछि के भइदियो भन्दाखेरि हामीलाई चाहिँ त्यहाँ पीडा हुन्थ्यो होइन। त्यो त यो सरकारले देखेको छैन नि त, किन भन्दाखेरि हामीले त किन यो देशमा रोजगार पाएन, बेटर एजुकेसन पाएन होइन, नेपोटिजम भयो होइन। किन भन्दाखेरि अब जति पनि चाहिँ आफ्नो मान्छेहरूलाई मात्र जागिर खुलाउने होइन, दुनियाँ गर्ने गर्यो। त्यो कारणले गर्दा हामी चाहिँ विदेशमा गयो। विदेशमा गएपछि के हुन्छ भने हामीलाई पनि रहर छैन नि त 3-3 वर्षसम्म आफ्नो फ्यामिलीसँग अपार्ट भएर बस्नको लागि होइन। त्यो अपार्ट भएर बस्दाखेरि चाहिँ किन भन्दा त्यतिखेरको पीडा त हामीलाई छ नि त होइन, आफ्नो गाउँघर आमा बाबा सबै छोडेर गएको बेलामा होइन। अनि अर्को चाहिँ के गरिदियो भन्दाखेरि उनीहरूले चाहिँ किन भन्दाखेरि ओभररुल गरिदियो, एउटै जातीय समुदायले किन यो देशमा चाहिँ किन भन्दाखेरि कन्ट्रोल गरिदियो। त्यो गरिदिएपछि किन भन्दाखेरि हाम्रो फ्यामिलीहरूलाई के गर्यो, डेस्टिट्युट अवस्थामा पुर्याइदियो होइन। त्यो डेस्टिट्युट अवस्थामा किन पुर्याइदियो भन्दाखेरि हामी चाहिँ के भन्छ विदेशमा गएर दुःख गऱ्यो, यहाँ चाहिँ फ्यामिलीहरूलाई पनि छुट्याइदियो, अनि त्यसपछि अर्को चाहिँ दयनीय अवस्थामा पुर्याइदियो हेर्नुहोस्। किन भन्दाखेरि उनीहरूले चाहिँ बेटर एजुकेसन पनि लिन पाएन, किन भन्दा गरिबीको कारणले गर्दाखेरि। अनि त्यसपछि हामीहरूलाई चाहिँ फेरि विदेशमा पनि किन भन्दाखेरि त्यही तरिकाले हेरियो।
अहिले त नागरिकता पनि बनाउनु।
बेलायतमा पनि किन भन्दाखेरि अब कसरी हेऱ्यो भन्दाखेरि त्यसलाई चाहिँ हिस्ट्रिकल अनजस्ट भन्छ कि। 210 वर्ष अगाडिदेखि के गर्यो भन्दाखेरि बेलायतले चाहिँ के गर्यो, एउटा चाहिँ हिस्टोरिकल अनजस्ट गर्यो। हिस्टोरिकल अनजस्ट भनेको के भन्दाखेरि ऐतिहासिक भुल गर्यो। ऐतिहासिक भुल गर्यो भन्दाखेरि त्यतिखेर हाम्रो बाबु बाजेहरू चाहिँ त्यहाँ जाँदाखेरि लडाइँमा होइन, त्यहाँ चाहिँ ब्रिटिसमा भर्ती हुँदाखेरि ए तिमीहरू चाहिँ किन भन्दाखेरि के भन्छ वाइफ लिएर यहीँ बस्न माग्छ कि नेपाल जान माग्छ भनेर सोधिएन नि त। उनीहरूलाई चाहिँ 15 वर्षमा के गरियो, 3 वर्ष चाहिँ फ्यामिलीवाला हुन दियो, रेस्ट 12 वर्ष चाहिँ वाइफ र हस्बेन्ड पनि छुट्याएर राखियो। र उनीहरूलाई चाहिँ किन भन्दाखेरि एउटा चोइस पनि दिएन कि होइन, तिमीहरू यहीँ बेलायतमा यत्रो सेवा गर्यो, यहीँ बस्न माग्छौ कि तिमीहरू नेपाल जान माग्छौ भनेर सोधिएन। त्यसलाई चाहिँ हिस्टोरिकल अनजस्ट भन्छ कि। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ त्यो ह्युमन राइट ग्राउन्डबाट बेलायतले चाहिँ ब्रिटिस गोर्खाहरूले केस जितेर अहिले चाहिँ उनीहरूको परिवारहरू जान पाएको कारण त्यो हो। हामी त किन भन्दाखेरि त्यो पनि हामीले फेला पाऱ्यो नि त, 2005देखि त हो गोर्खाजहरूलाई चाहिँ त्यहाँ जाँदैको। त्यो कारणले गर्दाखेरि जो जस्तो व्यक्तित्वहरू होइन हो, सुटेड बुटेड भएर आउँछ, लाउरेहरू पेन्सन छ, यताउति ठिकै छ, तर उसले चाहिँ आफ्नो चाहिँ यङ एजमा अथवा चाहिँ किन भन्दाखेरि पक्का लाउँ लाउँ खाउँ खाउँ होइन देशलाई केही गर्छु भन्ने समयमा उसले त किन भन्दाखेरि विदेशी हो, योगदान दियो, फ्यामिलीसँग चाहिँ छुट्टिएर बस्नु पऱ्यो।
विदेश।
अनि त्यसपछि तपाईँको एट the same time के भइदियो, तपाईँको परिवारलाई डेस्टिट्युट अवस्थामा लगिदियो र त्यहाँको देशले पनि हिस्टोरिकल अनजस्ट गरेको हुँदाखेरि अन्यायमा पऱ्यो। त्यही भेदभावको लागि लडाइँ अहिलेसम्म भएको छ। त्यो कारणले गर्दाखेरि मैले समग्रमा भन्दाखेरि होइन, हामीहरूले चाहिँ किन भन्दाखेरि यो देशमा अपर्च्युनिटी लिन आएको होइन। किन भन्दाखेरि जस्तै सबै मान्छेहरू एउटै हुँदैन। मैले चाहिँ किन भन्दाखेरि लाइफमा मान्छेहरूले चाहिँ के अरे 3 फेजमा छुट्टाएको हुन्छ कि, एउटा चाहिँ टिनेज, एउटा मिडल एज अनि एउटा चाहिँ एन्डको एज। अबको हाम्रो रेस्ट अफ लाइफ भनेको 5-7 वर्ष चाहिँ देशलाई योगदान दिने हो होइन। अबको रेस्ट अफ लाइफ भनेको चाहिँ सेक्रिफाइस हो। मैले पैसा कमाउने, म चाहिँ बिजनेसम्यान भएर मिलिनियर बिलिनियर हुने भए म बिजनेस गर्थेँ। म चाहिँ किन भन्दाखेरि राजनीति गर्छु अब होइन। अहिलेसम्म चाहिँ 10 वर्ष चाहिँ मैले सोसियल वर्क गरेँ होइन। अब किन भन्दाखेरि सोसियल वर्क गरेँ भोलिन्टियरली 24/7 गरेँ। अब मलाई चाहिँ सोसियल वर्क पुग्यो। अब सोसियल वर्क र राजनीतिक चाहिँ सँगै गर्छु, जुन चाहिँ ममा भएको स्किल र नलेज छ यो देशलाई कन्ट्रिब्युट गर्छु भनेर म जस्तो व्यक्तिहरू चाहिँ म मात्र नभएर धेरै व्यक्तिहरू आउनु खोज्नुभएको छ अनि कोही आउँदै हुनुहुन्छ।
यो आउनको कारण के हो भन्दाखेरि हामीले चाहिँ एउटा अर्ली रिटायरमेन्ट लाइफ चाहिँ यो देशमा कन्ट्रिब्युट गर्न चाहन्छौँ, त्यो हो।
जस्तो बेलायती गोर्खा सैनिकको कुरा गर्ने हो भने हिजो मात्र मैले हाम्रो राष्ट्रका पूर्व प्रधान सम्पादक हाम्रो खिलदोष थापा सरसँग कुरा गरेको थिएँ कि उहाँले कुरा गर्नुभएको थियो, उहाँको भर्खरै स्कुल खुल्दाखेरि 100वटा स्कुल खुलिया रहेछ, त्यो खुल्दै गर्दाखेरि एउटा स्कुल उहाँको गाउँमा पनि बनेछ। अनि त्यसपछि उहाँको बुवा एक्स आर्मी हुनुहुँदो रहेछ होइन, अनि उहाँ त्यहाँको हेडमास्टर हुनु रहेछ। यसको मतलब ब्रिटिस गोर्खा जो आर्मीहरू थिए, गोर्खाहरू थिए, जसले चाहिँ अहिले अब काठमाडौँ ए के भन्छ यो काठमाडौँको पनि धेरै ठाउँहरू अनि विशेष गरेर पोखरा सिटी छ होइन, अनि धरान छ, यो जुन जुन ठाउँहरू छ त्यहाँ चाहिँ बेलायती सैनिकहरू, भूतपूर्व सैनिकहरूले बनाएको सहरै भनेर पनि चिनिन्छ होइन। त्यो खालको छ। उनीहरूले पैसा ल्याए, उनीहरूले ज्ञान सिपहरू ल्याए, उनीहरूले शिक्षा पनि ल्याएको रहेछ भन्ने कुरो त्यो उदाहरण मैले अगाडि त्यो दिएको उहाँको, किनभने उहाँको बुवा एक्स आर्मी हुनुहुन्थ्यो, त्यसपछि उहाँ स्कुलको हेडसर हुनुभयो कि यसको मतलब उहाँ पढ्ने अवसर पाउनुभयो नि त आर्मी हुँदै गर्दा, त्यो ल्याएर यहाँ विद्यालयमा शिक्षा पनि दिन सुरु गर्नुभएछ।
हो।
पछि फेरि त्यही एक्स आर्मीहरूले त्यो विद्यालयहरू खोल्नका लागि उनीहरूले नै आफै अनुदानहरू दिने, योगदान दिने, पछि त्यसपछि इन्डियाबाट पनि त्यस खालको विद्यालयहरूमा शिक्षा दिनलाई, विद्यालय खोल्नलाई थुप्रै अनुदानहरू दिएको इतिहासहरू छ नि त।
हो।
अब तपाईँहरू विशेष गरेर बेलायती गोर्खा सैनिक जो चाहिँ हामीलाई नेपाली भन्दै गर्दा सगरमाथाको देश, गोर्खालीको देश, भगवान् गौतम बुद्धको देश, अहिले चाहिँ जेनजीको देश भनेर पनि चिन्ने अवस्था आएछ।
हो। हो। हो।
अहिले अस्ति भर्खर मात्रै जर्जियाकोमा नेपालको झन्डा लिएर जे होस् अहिले चाहिँ जेनजीले पनि जसरी जुन खालको मुभमेन्ट गरे 2 दिनमा, त्यसले पनि एक खालको चिन्ह आयो।
हो।
चाहे त्यो राम्रो होस् चाहे नराम्रो होस्, त्यसले अब आउने रिजल्ट हेर्नै बाँकी छ, तर एक खालको सन्देश त दियो नि।
हो। हो।
तपाईँहरू त्यो विरासत त बोकेको गोर्खालीले नेपालको, तपाईँ आफूले बुझेको होइन, नेपाल र नेपालीलाई विश्व सामु या हाम्रो समुदाय स्तरमा पुर्याएको योगदानबारे तपाईँले कसरी व्याख्या गर्नुहुन्छ?
यस्तो छ, अब गोर्खाजहरू चाहिँ किन भन्दाखेरि अब जुन चाहिँ तरिकाले आङ्ग्लो वारमा ब्रेभरी देखायो र ब्रिटिसले चाहिँ किन भन्दाखेरि अल ओभर वर्ल्डमा गोर्खाजहरूको फ्रेन्चाइज होइन अथवा ब्रेभरी अथवा लेगासीलाई अगाडि देखाएर धेरै ठाउँमा वारहरू जित्यो होइन। 1982मा अब विशेष तपाईँलाई थाहा छ फोकल्यान्ड वार पनि त्यसरी जितेको होइन, अफगानिस्तान वार पनि त्यसरी जितेको। तपाईँको धेरै कन्ट्रीको चाहिँ किन भन्दाखेरि अब युगोस्लेभियाको वारहरू होइन, अब सेकेन्ड वर्ल्ड वारै भनौँ, त्यो कारणले गर्दाखेरि उनीहरूले चाहिँ गोर्खाजको लेगासीलाई बेचेर धेरै बेनिफिट लिएको छ होइन। जस्तै 1948देखि सिङ्गापुर पुलिसमा होइन जति पनि के भन्छ सिङ्गापुर पुलिसमा गोर्खाजहरू जान सुरु गर्यो होइन।
गोर्खाली।
1962देखि के भन्छ तपाईँको चाहिँ सुल्तानको बाबालाई जति पनि गोर्खाजहरूले बचायो होइन ब्रुनाईमा, अनि त्यसपछि चाहिँ गोर्खाजहरू त्यहाँ पनि सुरु भयो होइन बेच बस्न। त्यो कारणले गर्दाखेरि जति पनि गोर्खाजहरूलाई सिङ्गापुर पुलिसमा, ब्रुनाईको आर्मीमा होइन, ब्रुनाईको ब्रिटिस गोर्खा युनिटहरू त्यहाँ राखेर, रिजर्भ युनिट राखेर त्यहाँबाट चाहिँ उनीहरूले चाहिँ धेरै बेनिफिट लिएको छ ब्रिटिसले होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो लिएको बापत चाहिँ किन भन्दाखेरि गोर्खाजहरूले चाहिँ के पाएको छैन, त्यो अनुसारको सहुलियत पाएको छैन नि। त्यही भएर अहिलेसम्म चाहिँ किन भन्दाखेरि भेदभावको लडाइँ अगाडि बढिरहेको छ नि त। त्यसले गर्दाखेरि जति पनि ब्रिटिस सरकारले दिनपर्ने गोर्खाजलाई थियो त्यो अनुसार दिएको छैन। तर गोर्खाजहरूले चाहिँ आफ्नो तपाईँको चाहिँ लेगासी मेटाउने काम गरेको छैन। किन भन्दाखेरि आफ्नो डिग्निटी हुन्छ नि होइन गोर्खाजको चाहिँ, त्यो चाहिँ किन भन्दाखेरि अहिलेसम्म मेटाउने काम गरेको छैन। किन भन्दाखेरि यो चाहिँ एकदमै लङ टर्म बेसिसमा गएको छ होइन। जुन चाहिँ अब सिन्स 1947को त्रिपक्षीय सन्धि अनुसार जुन चाहिँ तरिकाले गोर्खाजहरू होइन बेलायतमा र नेपाल के भन्छ इन्डियामा भर्ती हुन सुरु भयो नि, त्यो हुँदाखेरिदेखि नै किन भन्दाखेरि अहिले चाहिँ कारगिलको वारमा हेरौँ, त्यहाँ जानको कारण के हो, देश समृद्धि नभएर हो नि त होइन।
हजुर।
कारगिलमा त्यस्तै छ, जम्मू काश्मीरको। अनि अब तपाईँको अहिले चाहिँ किन भन्दाखेरि सबभन्दा दुःखको कुरा के छ भन्दाखेरि फ्रेन्च लिजनमा गएछ होइन गोर्खालीहरू। अहिले चाहिँ किन भन्दाखेरि अमेरिकन आर्मीहरू गएको छ, अस्ट्रेलियन आर्मी गएको छ, रसियाबाट मलाई
रसियामा इलिगल्ली रूपमै पनि कतै।
रसियामा इलिगली रूपले 6 जनाले मलाई इमेल गर्यो, हामीले चाहिँ यहाँबाट उद्धार गर्नु पऱ्यो भनेर होइन। मैले विभिन्न निकायहरूमा चाहिँ एप्रोच गरेँ यहाँ नेपाल सरकारसँग, तर सुनाइ भएन, होइन। कारण के हो भन्दाखेरि हाम्रो देशको चाहिँ जति पनि ब्रेभरी भएको गोर्खा छ नि, त्यो गोर्खाजहरूको लेगासीलाई बेचेर अरू देशको चाहिँ आर्मीहरूले चाहिँ किन भन्दाखेरि उनीहरूलाई लिन्छ, होइन। तर कहाँनिर चाहिँ इस्यु भइदियो भन्दाखेरि जस्तो ब्रिटिस र इन्डिया बाहेक अरू देशमा भर्ती हुन पाउँदैन भनेर चाहिँ किन भन्दाखेरि त्रिपक्षीय सन्धिमा छ त्यो। र ब्रिटिसमा भर्ती भए पनि गोर्खालीहरू चाहिँ नेपाली भएर नै जाने, नेपाली भएर नै फर्किने छ। त्यो कारणले गर्दाखेरि म अहिले फाइट गरिरहेको कारण त्यो हो, होइन। किन भन्दाखेरि गोर्खाजको छुट्टै छ। किन भन्दाखेरि गोर्खाज हामी भनेको के भन्दाखेरि हामी चाहिँ एउटा चाहिँ सुगौली सन्धि छुट्टै भयो 210 वर्ष अगाडि र त्रिपक्षीय सन्धि छुट्टै भयो। त्यो तरिकाले चाहिँ हामी त्रिपक्षीय सन्धि अनुसार गएको गोर्खाजहरूलाई जहिले पनि यो राज्यले, होइन, कुन चाहिँ रोयल्टी खाइरहेको छ राज्यले, होइन, त्यहाँ हामीलाई पठाए अनुसार।
हो।
त्यो कारणले गर्दाखेरि हामी त त्यहाँ खुसीले गएको होइन नि त, यो त राज्य टु राज्य हो नि त, जी टु जी।
जस्तो त्यति बेला त त्यो राज्यले नै त्यो दिनुपर्ने जुन रोयल्टी दिनुपर्ने थियो नि, त्यो सहमति भएको थियो नि, त्यो अहिले पनि निरन्तर छ या के छ त्यसको जस्तो बिचको हिसाब किताबहरू त्यो के छ त्यो?
एक्ज्याक्टली हो। यो यस्तो छ यसमा चाहिँ किन भन्दाखेरि यो रोयल्टी चाहिँ कहाँ गएछ, केले खाछ, कसले खाछ भन्ने चाहिँ अहिलेसम्म चाहिँ त्यसको लेखाजोखा छैन। यो चाहिँ किन भन्दाखेरि जति पनि यो भ्रष्टाचारी जान्छ नि यो के भन्छ पोलिसी मेकरमा र राज्यमा, तिनीहरूलाई मात्र थाहा हुन्छ। जबसम्म हामी त्यो पोलिसीमा के भन्छ पोलिसी मेकरमा पुग्दैन तबसम्म चाहिँ हामी चाहिँ किन भन्दा त्यो थाहा पाउँदैनौँ। किन भन्दाखेरि यो चाहिँ किन भन्दाखेरि बेलायतले अभियसली किन भन्दाखेरि के भन्छ अहिले त झन् डिमान्ड छ ब्रिटेनमा, 400-500 जना चाहिँ नयाँ यङ सोल्जरहरू भर्ती हुन्छ त्यहाँ, होइन। पर सोल्जर कति लिन्छ थाहा छैन। जस्तै अब के भन्छ ब्रिटिस सरकारले पर सोल्जर के भन्छ रोयल्टी लिन्छ नि त ब्रुनाईबाट, होइन। तर गोर्खाजहरूलाई चाहिँ लिमिटेड के भन्छ एक्सेस दिन्छ जम्मा, होइन। त्यसले गर्दाखेरि लिमिटेड बेनिफिट दिन्छ भनौँ न। त्यो कारणले गर्दाखेरि त्यस्तो खालको चाहिँ किन भन्दाखेरि ब्रिटेन त तपाईँको त थाहा छ, किन भन्दा 1/3 कन्ट्रीहरूलाई चाहिँ किन भन्दा कोलोनाइज गरेको कन्ट्री हो नि त। त्यसले गर्दाखेरि they has got a secret, होइन, रोयल्टी कसरी बुझाउने नेपाललाई, होइन। उनीहरूले बाहिर देखाउनको लागि चाहिँ किन भन्दाखेरि वेलफेयरहरूबाट चाहिँ धेरै कामहरू गरेको छ, होइन। स्कुलहरू खोलिदिने, पानीको धाराहरू बनाइदिने, बाटोहरू बनाइदिने गरेको छ। तर चाहिँ पक्का पक्की जति पनि हाम्रो चाहिँ पास्टमा First World War, Second World War लडेको चाहिँ, होइन, हाम्रो चाहिँ के भन्छ एन्सेस्टरहरू हुन्थ्यो, पुर्खाहरू, उहाँहरूले चाहिँ किन भन्दाखेरि त्यो बेनिफिट लिनु पाउनु भएन।
भिसी प्राप्त कति थियो?
र अहिले अपकमिङ जेनेरेसनहरूले चाहिँ अलमोस्ट 75% ल्याएको छ, तर चाहिँ 25% still we are fighting.
अवश्य पनि तपाईँहरूले जस्तो बेलायत सरकारले दिने सेवा सुविधामा पनि जस्तो त्यहाँको सैनिक र तपाईँहरू गोर्खा बिचमै पनि विभेद छ होइन, त्यसमा पनि तपाईँहरू फाइट गरिराख्नु भएको छ। अर्को कुरो नेपालले अब तपाईँहरू त नेपाली नागरिक नै भएर त्यहाँ ब्रिटिस गोर्खा हुनुभएको नि त, अनि त्यो हुँदै गर्दा फेरि यता तपाईँको फेरि वंशजको नागरिकता तपाईँहरूको फेरि यता नदिने भन्ने खालको कुराहरू आएको छ होइन। अब तपाईँहरूको फेरि अब सन्ततिहरूले पनि फेरि नपाउने, अहिले जुन ढङ्गले तपाईँहरूले सेवा गर्नुभयो, गरिसकेपछि बेलायत सरकारले दिएको सेवा सुविधा लिँदै गर्दाखेरि यता तपाईँहरूको पुर्ख्यौली सम्पत्ति होला, पुर्ख्यौली सन्तति होला होइन, आफन्तको कुरा नागरिकतै नभएपछि नागरिक नै नहुने जस्तो स्थितिहरू त्यो खालको विभेद हो।
एक्ज्याक्टली यो चाहिँ के छ भन्दाखेरि जुन चाहिँ त्रिपक्षीय सन्धि अनुसार चाहिँ नेपाली भएर पनि जाने, नेपाली भएर पनि फर्किन्थ्यो। अहिले अभाग्यवश तपाईँको चाहिँ के भन्छ 2005 सालदेखि, होइन, ब्रिटेनमा चाहिँ किन भन्दाखेरि गोर्खाको परिवारहरूलाई चाहिँ एउटा बस्ने सहुलियत दियो। सहुलियत दिएपछि के हुन्छ भन्दाखेरि नेपाल सरकारले चाहिँ त्यसरी डिस्क्रिमिनेसन गर्न मिल्दैन, होइन, पक्का पक्की भन्यो भने। त्यसले गर्दाखेरि यो चाहिँ ह्युमन राइट ग्राउन्डबाट पनि जाने अवस्था देखिन्छ अहिले, होइन। गोर्खाजहरूले अथवा म पनि किन भन्दाखेरि लागि परेको छु यसको बारेमा, किन म आफै गोर्खा भएको नाताले। यो के हो भन्दाखेरि यो नागरिकता भन्ने यति सेन्सिटिभ विषय हो जुन चाहिँ म 1999 99मा चाहिँ मैले चाहिँ किन भन्दाखेरि एउटा अपर्च्युनिटी पाएको थिएँ ब्रिटिसको सिटिजन लिनको लागि, तर म अनसर्भिस हुँदा पनि मैले लिएन। कारण के हो भन्दाखेरि मैले त्यतिखेर चाहिँ धेरै कन्ट्रीहरू थिएन दोहोरो नागरिकता के भन्छ कन्टिन्युएसन दिएको कन्ट्रीहरू, होइन। तर मैले 2001देखि चाहिँ एउटा कन्ट्रीलाई चाहिँ हेरिरहेको थिएँ। उनीहरूले चाहिँ आन्दोलन सुरु गर्यो केनिया भन्ने देशले।
हजुर।
जब केनिया भन्ने देशले चाहिँ के गर्यो भन्दाखेरि उनीहरूले चाहिँ आफ्नो वंशजको केनियन नागरिकता चाहिँ कन्टिन्युएसन हुनुपर्छ भनेर उनीहरूले आन्दोलन सुरु गर्यो, हाम्रो नेपालीहरूले जस्तो। तर उनीहरूले पाएन।
2012मा आएर उनीहरूले के गर्यो भन्दाखेरि हाम्रो देश पनि 30% रेमिटेन्सले चलेको देश हो। केनिया भन्ने देश चाहिँ 33%ले रेमिटेन्सले चलेको देश। 2012मा उनीहरूले के गर्यो भन्दाखेरि अल ओभर वर्ल्डबाट उनीहरूले चाहिँ रेमिटेन्स रोकिदियो, होइन। त्यसपछि चाहिँ 6 महिना रोकेपछि केनियाको सरकार चाहिँ घोडा टेक्यो। अनि त्यसपछि उनीहरूलाई चाहिँ अब्रोडमा बस्ने केनियनहरूलाई पनि वंशजको नेपाल नागरिकता कन्टिन्युसन गरिदियो, होइन। त्यसले गर्दाखेरि अब सिचुएसन त्यो आउन सुरु भइसकेको छ नेपालमा पनि। किन भन्दाखेरि नेपाल देश समृद्धि नभएर विदेशमा जाने, अनि एल्सो चाहिँ किन भन्दाखेरि हाम्रो देश के भन्छ विशेष गरी गोर्खाजहरू त झन् हामी त किन भन्दाखेरि त्रिपक्षीय सन्धि भएर गएको, अनि अब देशले नै पठाएको छ, होइन, रोजगार नभएर अनि तिमीहरू चाहिँ त्यहाँ जा भनेर। अनि त्यसपछि अब त्यसमा त अझै भएन भनेर के भन्छ ट्राइपार्टाइट एग्रिमेन्ट गरेको छ, होइन, त्रिपक्षीय सन्धि गरेर। त्यस्तो बेलामा पनि उनीहरूले के गर्छ भन्दाखेरि के भन्छ तपाईँको डेमोग्राफिक वार गर्नको लागि यो देशमा त्यो गोर्खाजहरूलाई पनि के गर्यो भन्दाखेरि अहिले करेन्टली भएको संविधान छ, त्यो संविधानले के गर्यो भन्दाखेरि एउटै बास्केटमा राखिदियो, होइन, नेपाली र गोर्खाजहरूलाई एउटै बास्केटमा राखिदियो।
राख्थ्यो गैर आवासीय नेपाली र यता।
जुन चाहिँ 121 पेजको संविधान छ, जुन संविधानमा अहिलेसम्म गोर्खाज भन्ने कहीँ पनि लेखेको छैन, होइन। त्यसले गर्दाखेरि यो चाहिँ के छ भन्दाखेरि टोटल्ली किन भन्दाखेरि डिस्क्रिमिनेसन गरेछ गोर्खाजहरूलाई। यो चाहिँ के भइरहेको छ भन्दाखेरि यसलाई चाहिँ कन्टिन्युस गर्नको लागि हामी गोर्खाजहरू पनि युनाइट हुन जरुरी छ एउटा, है। किन भन्दाखेरि हामीहरूले यो राज्यमा जति पनि लड्यौँ आफ्नो राइट्सको लागि, होइन, त्यो पाएको छैनौँ। त्यसले गर्दाखेरि म पनि विगतमा मेरो समुदायबाट नन रेसिडेन्ट नेपाली एसोसिएसन बेलायतबाट धेरै कोसिस गरेँ, होइन। अहिले गोर्खाजको अर्गनाइजेसनहरूले पनि गोर्खाजहरूले पनि ट्राई गरिराख्नु भएको छ, तर यो चाहिँ सम्भव छैन, यो सरकारहरूबाट सम्भव छैन र यही संविधानबाट पनि सम्भव छैन यो। अब त्यो कारणले गर्दाखेरि म चाहिँ अबको रेस्ट अफ the life चाहिँ सेक्रिफाइस गरेर आएको कारण पनि त्यो हो। किन भन्दाखेरि म जस्तो गोर्खाजहरू धेरै हुनुहुन्छ, रिटायरमेन्ट भएको गोर्खाजहरू, उहाँहरू पनि यो देशमा आउनुहोस् र हामी पनि पोलिसी मेकरमा जाउँ, होइन। किन भन्दाखेरि हामीहरू पनि त्यो ठाउँमा पुग्यो भने त हामीहरूले चाहिँ हाम्रो मर्म र भावना त हामीले बुझेको छ नि त, होइन। जस्तै बेलायतमा तपाईँको 1934देखि तपाईँको अहिलेसम्म 23वटा राजदूत गइसक्यो त्यहाँ, तर गोर्खा समुदायको राजदूत अहिलेसम्म गएको छैन, हेर्नु, होइन। त्यही गोर्खाले गर्दाखेरि त्यहाँ चाहिँ, होइन, राजदूतावास पनि रानीले दिएको छ 1934मा, होइन, तर चाहिँ अहिलेसम्म गोर्खा समुदायको राजदूतहरू गएको छैन। कारण के हो भन्दाखेरि यो देशमा जहिले पनि किन भन्दाखेरि नेपोटिजम भयो, होइन, किनभने आफन्त मान्छेलाई पठाउँछ, जति पनि किन भन्दाखेरि राजनीतिबाट नियुक्ति भएको मान्छेहरूलाई पठाउँछ, डिप्लोमेट्सहरू चाहिँ प्रपर गएन त्यहाँ। त्यसले गर्दाखेरि हामीहरू चाहिँ किन भन्दाखेरि गोर्खाजहरू पनि युनाइट हुन एउटा जरुरी छ, एक नम्बर। दुई नम्बर के छ भन्दाखेरि तपाईँको सर्लक्कै किन भन्दाखेरि हामीहरूले अब चाहिँ त्यहाँ बसेर कराएर नागरिकता पाउँदैन। यो देशको चाहिँ किन भन्दाखेरि एउटा पोजिसन छ, त्यो पोजिसन भनेको चाहिँ पोलिसी मेकर ठाउँ हो। पोलिसी मेकर ठाउँ भनेको चाहिँ एउटा चाहिँ सिंहदरबार हो। सिंहदरबारमा हामी चाहिँ जानैपर्छ।
राजनीति। जस्तो हजुरले एउटा के छ भने अनि विदेशको पनि नागरिक हुने, यता पनि नागरिक हुने, दुवै हातमा लड्डु भन्ने खालको त्यो त मिल्दैन नै भन्ने कुरा भयो। अब हेर्दै गर्दाखेरि दुईतिर नागरिक हुँदै गर्दाखेरि उसले भोलि राजनीतिक अधिकारको कुराहरू यताउता पाटोले गर्दा पनि एउटा सेक्युरिटीको हिसाबले पनि त्यो खतरा रहने भयो होइन, त्यो जस्तो दुईतिर नागरिकता दिँदै गर्दा। तर ल स्वेच्छाले म नागरिकतै त्यागेँ, नेपालकै नागरिक नै त्यागेँ भनेर बेलायती नागरिक हुँदै गर्दा पनि तपाईँहरूलाई फुल सिटिजन, एउटा मैले उदाहरणको लागि मात्रै भन्दैछु, जसले चाहिँ म नेपाली नागरिकतै त्याग्छु सबै, म त्यहाँको नागरिक भएँ भन्दै गर्दा तपाईँहरूले त्यहाँ फुल सिटिजनसिप हुन्छ नि, जस्तो बेलायती नागरिक जस्तै त्यो अधिकारहरू, राजनीति सबै खालको अधिकार पाउने अवस्था हुन्छ कि हुँदैन?
हुँदैन त्यो। किन भन्दाखेरि यस्तो हुन्छ, सिटिजनहरू चाहिँ तिन प्रकारको हुन्छ, होइन।
त्यो हुँदैन नि।
एउटा चाहिँ नेचुरलाइजेसन सिटिजन हुन्छ, एउटा चाहिँ बाई बर्थ हुन्छ, एउटा चाहिँ किन भन्दाखेरि अङ्गीकृत हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नेचुरलाइजेसन सिटिजन भनेको अङ्गीकृत सिटिजन भयो, अर्को चाहिँ बाई बर्थ भयो, जन्मसिद्ध भयो, एउटा चाहिँ वंशज भयो। त्यसले गर्दाखेरि त्यहाँ पाउने भनेको सिटिजन चाहिँ नेचुरलाइजेसन हो, होइन। त्यो सिटिजन भनेको के हो भन्दाखेरि त्यो चाहिँ अलमोस्ट त्यहाँको चाहिँ दिएको भिसा जस्तै हो कि, त्यो भिसा भन्न मिल्दैन, सिटिजनै हो। तर चाहिँ सम सर्ट अफ क्राइम गर्यो अथवा चाहिँ त्यो देशमा क्राइसिस भयो भने प्रायोरिटी वानमा उसले चाहिँ त्यो देशमा फर्काइदिन्छ।
भोलि उसले फर्काउन नि सक्यो। जस्तो त्यो फर्काउने अवस्था आउँदै गर्दाखेरि तपाईँहरूको यतातिरको पनि नागरिकता छैन फेरि।
आउँदै गर्दाखेरि छैन भनेपछि 1989मा जुन चाहिँ तरिकाले चाहिँ भुटानी शरणार्थी भएर के साउथ इन्डिया हुँदै बेलडाङ्गीमा आयो नि, ठ्याक्कै हुने त्यही नै हो, भुटान नागरिक स्टेटलेस भन्छ कि।
नागरिकविहीन, नागरिकताविहीन, स्टेटलेस भन्ने भयो।
त्यसले गर्दाखेरि त्यो सब अवस्था छ। तर चाहिँ विदेशको नागरिकता लिँदाखेरि चाहिँ के छ भन्दाखेरि तपाईँले नेपालको नागरिकता त्याग्नु पर्दैन है। त्यो कारणले गर्दाखेरि नेपाल सरकारले विदेशको लियो भन्दैमा, किन भन्दाखेरि विदेशमा त प्रब्लम छैन। तपाईँको चाहिँ के भन्छ ब्रिटिसको मान्छेले अमेरिकन सिटिजन पनि लिन पाउँछ होइन, तपाईँको अमेरिकाले चाहिँ ब्रिटिस सिटिजन ल्याउनुपर्छ, उसले दुई तिनवटा दुईवटा सिटिजन ल्याउनु मजाले पाउँछ होइन। तर नेपालले किन भन्दाखेरि संसारको 195वटा देशमा 64वटा देशमा चाहिँ त्यो प्रावधान छ, तर नेपालले पनि त्यो गर्न सक्छ। त्यो गरे बापत चाहिँ नेपाललाई पनि बेनिफिट छ। किन भन्दाखेरि यो देशमा चाहिँ होइन विदेशमा भएको चाहिँ जति पनि चाहिँ के भन्छ विदेशी के भन्छ हाम्रो नेपालीहरूले यो देशमा आएर कल कारखाना खोल्छ, रोजगार दिन्छ होइन, उनीहरूमा भएको कला सिप भित्राउँछ, उनीहरूको अपकमिङ जेनेरेसन यहाँ ल्याउँछ होइन।
नेपालीहरू।
किन भन्दाखेरि यो देशलाई ग्रो गराउँछ नि त। तर चाहिँ यो देशले किन चाहन्न भन्दाखेरि उनीहरू चाहिँ पोलिटिक्सबाट डराउँछ, उनीहरू चाहिँ बाहिरबाट लिएको स्किल र नलेजहरू लिएर अनि हामीभन्दा धनी हुन्छ उनीहरू, हामीलाई रिप्लेस गर्छ भन्छ।
आफ्नो शासन सत्ता गुम्छ, आफ्नो हालीमुहाली गुम्छ भन्ने खालको त्यो त्रास देखिन्छ अहिलेको नेपालको राजनीतिक अवस्थामा।
एक्ज्याक्टली, या त्यो देखिन्छ।
जस्तो विभिन्न देशहरूमा हेर्ने हो भने युवाहरूलाई विदेशै पठाउँछ अरे कि पठाउँछ नै, गएर उनीहरूलाई त्यहाँ काम गर्न लगाउँछ, पढ्न पठाउँछ, सिप सिक्न पठाउँछ, अनुभव गर्न सिकाउँछ, त्यहाँबाट ल्याएर बल्ल फेरि देश निर्माण गरेको थुप्रै देशहरू छन्, उदाहरणहरू छन्।
छन्।
नेपालमा ल कुनै सम्झौता अनुसार या त बाध्यता अनुसार जसरी भए पनि गइसकेपछि गए होइन, एउटा इक्जाम्पल तपाईँहरूको ब्रिटिस गोर्खा भइहाल्यो होइन, अन्य देशहरूमा पनि थुप्रै अहिले विश्वका नेपालीहरू नपुगेको देशै छैन होला होइन, जहाँनिर उनीहरूलाई झन् सदुपयोग गर्नुपर्ने होइन, उनीहरूलाई ल्याउनु पर्ने, नेपालले त नेपाललाई विकास गर्ने, समृद्धि गर्ने, प्रतिस्पर्धी बनाउने विश्व जगतसँग हो भने त त्यो खालको राज्यले त्यो खालको नीति लिनुपर्ने हो नि। अहिले कस्तो देख्नुहुन्छ विदेशमा भएका गैर आवासीय नेपालीहरू, ब्रिटिस गोर्खा लगायत सबैले नेपालले कसरी प्रयोग गर्ने, सदुपयोग कसरी गर्ने?
यस्तो छ, नेपालले सदुपयोग गर्ने एउटा अपर्च्युनिटी पनि दिएन कि। त्यो कारणले गर्दाखेरि विदेशमा रहेको जति पनि चाहिँ लगानी गर्न चाहने नेपालीहरू छ नि, किन भन्दाखेरि जहिले पनि चाहिँ एउटा बेस चाहिन्छ। बेस भनेको किन भन्दाखेरि उनीहरू सेक्योर हुनु पऱ्यो नि त होइन। चाइनामा कस्तो छ भन्दाखेरि तपाईँको कुनै पनि के भन्छ नन रेसिडेन्ट चाइनिज आएर होइन उद्योग कारखाना खोल्यो भने त्यसको चाहिँ के भन्छ 10 किलोमिटर वरिपरि त्यहाँ चाहिँ हुलदङ्गा गर्न नै पाउँदैन, तिनीहरूको सेक्युरिटी सिस्टम त्यो छ। अनि उनीहरूले चाहिँ किन भन्दाखेरि कुनै कल कारखानाहरू खोल्छ अथवा चाहिँ कुनै उनीहरूलाई चाहिँ लाइसेन्सहरू प्रदान गर्नुपर्छ भने के छ भन्दाखेरि विदिन 24 आवर्समा इस्यु गरिदिन्छ डकुमेन्टको क्राइटेरिया पुग्यो भने। यो देशमा के छ भन्दाखेरि एउटा चाहिँ के भन्छ होटेल खोल्न पऱ्यो अथवा चाहिँ किन भन्दाखेरि कुनै देशमा चाहिँ तपाईँको कुनै सोलर होइन ऊ खोल्न पऱ्यो, हाइड्रो खोल्नु पऱ्यो भने यहाँ चाहिँ किन भन्दाखेरि तपाईँको 1 वर्ष 2 वर्ष झुलाइदिन्छ। तपाईँको चाहिँ किन भन्दाखेरि यहाँ चाहिँ किन भन्दाखेरि कर्मचारी भ्रष्टाचारी भयो कि कर्मचारीले के गर्छ भन्दाखेरि कागज भएन भन्छ होइन, उनीहरूलाई चाहिँ फ्रस्ट्रेसन गराइदिन्छ कि तपाईँको घुस खाँदा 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 के गराइदिन्छ उनीहरूलाई चाहिँ लगानी गर्ने वातावरण गराइदिन्छ कि। अनि त्यो एउटा गराइदिन्छ यिनीहरूले। अर्को चाहिँ के छ भन्दाखेरि तपाईँको उनीहरूले चाहिँ के गर्न चाहन्छ भन्दाखेरि यो देशमा उनीहरूले चाहिँ किन भन्दाखेरि अब मलाई पुग्यो भनेर रिपार्टेसन गरेर लान पनि दिँदैन कुनै पनि पैसा। र उनीहरूको अपकमिङ जेनेरेसन के हुन्छ भन्दाखेरि विदेशको नागरिक हुन्छ, उनीहरूलाई चाहिँ ह्यान्डओभर गर्न पनि दिन्न। त्यो कारणले गर्दाखेरि उनीहरूसँग जबसँग नागरिकताको के भन्छ सेक्योर हुँदैन तबसम्म त लगानी गर्दैन नि त। त्यो कारणले गर्दाखेरि हाम्रो नेपालीहरू त विदेशमा अहिले के भन्छ मिलिनियर बिलिनियर भएर बसेको छ नि त। तर उनीहरूले किन भन्दाखेरि नेपालमा लगानी गर्न चाहन्न भन्दाखेरि उनीहरूसँग सेक्युरिटी छैन, बुझ्नुभयो नि। अनि सिस्टम छैन यो देशमा। सिस्टम नभएको कारणले गर्दाखेरि के छ भन्दाखेरि अहिले यो देशमा के छ भन्दाखेरि तपाईँको कुनै पनि कल कारखानाहरू खोल्नको लागि तपाईँलाई चाहिँ किन भन्दाखेरि अरू देशमा चाहिँ विदिन 24 आवर्स विदिन विकमा चाहिँ डकुमेन्टेसन हुन्छ भने यो देशमा चाहिँ किन भन्दा 1 वर्ष 2 वर्ष लगाइन्छ। त्यो कारणले गर्दाखेरि एउटा माहौल त्यो पनि छैन। र प्रायोरिटी वानमा चाहिँ जबसम्म चाहिँ त्यो देशको नागरिक हुँदैन तबसम्म चाहिँ किन भन्दाखेरि कुनै पनि देशमा अरूको लागि इन्भेस्ट गर्दैन। त्यस्तो।
हुन्छ सर, हामीले आजको बसाइमा विशेष गरेर नेपालको यो जेनजी आन्दोलनपछिको उत्पन्न राजनीतिक अवस्थादेखि लिएर होइन, गैर आवासीय नेपालीहरूको समस्या, ब्रिटिस गोर्खाहरूको समस्या लगायतका केही कुराहरूलाई समेट्ने प्रयत्न गऱ्यौँ। यति कुरा गर्दा गर्दै होइन हामीले कहीँ निराशाका कुरा गऱ्यौँ होइन, कति अब सबै केही सिस्टमै छैन, विभिन्न खालका नेताहरू गतिला छैनन्, सधैँ भ्रष्टाचार अनियमितता मात्रै छ भन्ने खालको कुराहरू पनि हामीले देख्यौँ होइन कुरा प्रसङ्ग। साँच्चीकै नेपाल त्यो अवस्थाको मात्रै पनि त होइन नि होइन, नेपाल आफैमा सम्भावना अवसरै अवसरले भरिएको देश पनि त हो नि, होइन?
हो।
यहाँनिर विज्ञ व्यक्तिहरू पनि छन्, यहाँनिर असल व्यक्तिहरू पनि छन्, होइन? असल सोच भएका मान्छेहरू पनि छन्। अब तपाईँले देखेको कुरा, जसरी तपाईँ फेरि देश बचाउँ देश जोगाउँ भनेर आउनु बनाऊ भनेर आउँदै आउँदै गर्दाखेरि नेपाल र नेपालीहरूमा देखेको तपाईँले अवसर र सम्भावना।
अहिले नेपाल र नेपालीमा अब देखेको सम्भावना के छ भन्दाखेरि हामीहरूले यो चाहिँ किन भन्दाखेरि जुन चाहिँ 2007 सालदेखि अहिलेसम्म चाहिँ 75 वर्षको ड्युरेसनमा हामीहरूले चाहिँ किन भन्दाखेरि यो देशको चाहिँ अलिकति मुहार फेरिएको देखिन नि त। मेन कारण चाहिँ के हो भन्दाखेरि भ्रष्टाचार भयो। त्यसले गर्दाखेरि हामीहरूले चाहिँ किन भन्दा यो भ्रष्टाचार निर्मूल पार्नको लागि देश तथा विदेशमा भएको नेपालीहरू जति पनि छौँ हामी युनाइट हुन जरुरी छ, होइन? त्यसले गर्दाखेरि त्यो एउटा हो। अहिले चाहिँ किन भन्दाखेरि 36 वर्षको दौरानमा एउटा रिभोल्युसन आएको छ। यो रिभोल्युसनलाई चाहिँ किन भन्दा हामीले चाहिँ के भन्छ राइट ट्र्याकमा लग्यो भने हामीहरूले चाहिँ विदिन किन भन्दाखेरि 5 to 10 इयर्समा हामीले यो देशलाई चाहिँ केही न केही राइट डाइरेक्सनमा लैजान सक्छौँ। त्यसको लागि चाहिँ किन भन्दाखेरि मूल जड के हो भन्दाखेरि अहिलेको चाहिँ जुन चाहिँ आन्दोलन छ यो आन्दोलनलाई चाहिँ किन भन्दाखेरि एउटा चाहिँ बेस बनाएर हामीले, होइन, अबदेखि यस्तो नहोर्ने र यसलाई चाहिँ किन भन्दाखेरि राइट ट्र्याकमा लानको लागि जति पनि, होइन, जति पनि पार्टीहरू छ, सबै देशमा दलहरू हुन्छ, होइन, सबै देशमा किन भन्दाखेरि पार्टीको दलहरू हुन्छ, तर देशलाई परेको बेलामा एकजुट हुन जरुरी छ। किन भन्दाखेरि 1937मा के भन्छ तपाईँको 1937मा बेलायतमा चाहिँ विन्स्टन चर्चिल थियो, होइन, त्यहाँको चाहिँ प्राइम मिनिस्टर। उसले के गर्यो भन्दाखेरि त्यहाँको चाहिँ सबै पार्टीहरूलाई एकजुट गर्यो, होइन। त्यसपछि मात्र किन भन्दा 1939 to 42 के गर्यो भन्दाखेरि उसले सेकेन्ड वर्ल्ड वारमा लडाइँ गर्नको लागि सबै पार्टीहरूलाई युनाइट गर्यो नि त, होइन। त्यसरी चाहिँ किन भन्दाखेरि युनाइट भयो भने हामीहरूले चाहिँ सबै के भन्छ सम्भावनाहरू पुरा गर्न सक्छौँ। यो मेन कारण के हो भन्दाखेरि मैले भन्न खोजेको के भन्दाखेरि यहाँ चाहिँ जति पनि 8वटा दलको पार्टीहरू छन् त्यो पार्टीहरूमा चाहिँ के छ भन्दाखेरि युवाहरू छ, वाइसेलहरू छ, अनेरसा बिहोरै छ, होइन, तरुण दलहरू छ। उनीहरू युवाहरू के गर्नु पर्यो भन्दाखेरि उनीहरूले टेस्टेड खालको चाहिँ जति पनि लिडरहरू छ उनीहरूलाई चाहिँ गिभअप गर्नु पर्यो, बुझ्नु भने उनीहरूले गरिसक्यो, सकेन गर्न, तपाईँहरू हामीहरू चाहिँ किन इच अदरमा फाइट गर्ने, होइन। हामी चाहिँ किन भन्दाखेरि पार्टीभन्दा माथि देशलाई राखेर अगाडि बढ्यो भने किन भन्दाखेरि यो देशलाई अगाडि बढाउन सकिन्छ हो। त्यो कारणले गर्दाखेरि मैले भन्नु खोजेको के भन्दाखेरि समग्रमा के भन्दाखेरि यो जेनजीहरूले जुन चाहिँ आन्दोलन गर्यो यसलाई चाहिँ एउटा चाहिँ के भन्दाखेरि हामीले चाहिँ एउटा अवसरको रूपमा अगाडि बढाउँ र यो अवसर आएको बेलामा चाहिँ किन भन्दाखेरि नेपालीहरू चाहिँ फ्रेक्सन नहो अब, किन भन्दा जति भयो जति फुट्यो कुनै पनि बहानामा हामीहरूले चाहिँ किन भन्दा मेरै गोरुको 12 टक्का नगरौँ।
अवसरको रूपमा कुनै पनि बहानामा
त्यो कारणले गर्दाखेरि हामी त्यसरी अगाडि बढौँ भन्न चाहन्छु।
नेपाली एकजना व्यक्ति जसको तपाईँले नाम लिन पर्यो भने तपाईँलाई गर्विलो लाग्ने नाम,
नेपाली
एकजना मान्छेको नाम लिन पर्यो भने कसको लिनुहुन्छ?
राजा महेन्द्र,
केही कारण स्पष्ट दिन सक्नुहुन्छ?
यो त किन भन्दाखेरि अभियसली किन भन्दाखेरि 2017 सालदेखि 2027 सालसम्म यो देशको चाहिँ तिमीले राजमार्गहरू बनाउनु भयो उहाँले, होइन, जति पनि जिल्ला जिल्लामा चाहिँ अस्पतालहरू बनाउनु भयो, आँखा शिविरहरू बनाउनु भयो, होइन, सरकारी स्कुलहरू बनाइदिनु भयो 75 जिल्लामा, होइन। त्यो खालको चाहिँ किन भन्दाखेरि आफ्नो नेसनलाई चाहिँ यो ड्युरेसनमा कसले गरे त, होइन। हो मलाई भन्लान् राजावादी भन्लान्, मण्डलले भन्लान्, होइन, डजन्ट म्याटर, तर गरेकोलाई गर्यो भन्न सक्नुपर्छ कि, होइन। त्यो कारणले गर्दाखेरि त्यो पछि पनि 2032 सालमा राजा वीरेन्द्र आउनुभयो, होइन, 58 सालसम्म त अपर्च्युनिटी पाएको नि त, तर राजा महेन्द्रले जस्तो, होइन, किन भन्दाखेरि 10 वर्षको ड्युरेसनमा त त्यत्रो कायापलट गर्ने त कोही थिएन नि त। त्यो कारणले गर्दाखेरि मैले चाहिँ किन भन्दाखेरि उहाँलाई चाहिँ एउटा चाहिँ किन भन्दाखेरि देशभक्त देशप्रेमी राजा मान्छु कि।
राजाको रूपमा मान्नुहुन्छ। नेपाल र नेपालीमा भएको गुण जो चाहिँ राम्रो गुण छ,
नेपाल र नेपालीमा भएको गुण चाहिँ छिट्टो बिर्सिने छ,
राम्रो गुण, सबभन्दा नराम्रो गुण जसलाई चाहिँ फाल्नुपर्छ नेपालीहरूमा भएको नराम्रो गुण।
राम्रो गुण चाहिँ छिट्टो बिर्सिने छ है। यो चाहिँ किन भन्दाखेरि नराम्रो गुण भनेको त किन भन्दा आफू आफू आफै नेता भन्ने, होइन, कसैले गर्दैछ भने खुट्टा तान्ने, त्यो नराम्रो गुण हो, होइन। किन भन्दाखेरि त्यो छ नेपालीमा।
जीवनमा सफलता जसले पनि चाहन्छ, सफलताको राज भनौँ न, सफल हुनका लागि चाहिने चिज एउटा चिज के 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 हुनैपर्छ
सेक्रिफाइस।
खुसीको लागि?
खुसीको लागि त सबभन्दा चाहिने चिज भनेकै खुसी लाग्यो आफूलाई चाहिँ किन भन्दाखेरि ए सेवा,
सेवाभाव गऱ्यो भने जो परोपकार भनौँ न, सेवाहरूले खुसी मिल्छ।
परोपकार, परोपकार, एक्ज्याक्टली।
युवा तथा विद्यार्थीले गर्नै पर्ने काम आजको आवश्यकता।
आजको अवस्था किन भन्दाखेरि जुन चाहिँ अहिले चाहिँ जुन चाहिँ विद्यार्थीहरूले गर्नुपर्ने के छ भन्दाखेरि मेनली उनीहरूले चाहिँ किन भन्दाखेरि राइट पाथ चाहिँ चुज गर्नु पऱ्यो।
प्रेम,
प्रेम चाहिँ एउटा चाहिँ ह्युमन नेचर,
राष्ट्रियता,
देशभक्त,
राष्ट्र।
यो चाहिँ आमा,
साँच्चीकै जन्म दिने बाबा आमालाई कसरी व्याख्या गर्नुहुन्छ?
उहाँहरू चाहिँ जिउँदो भगवान्।
अबको योजना
अबको रेस्ट अफ लाइफ देशलाई नै सेक्रिफाइस।
तपाईँको पनि जेनजी पुस्ताहरू हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ,
एब्सोल्युटली। मेरो चारजना जेन्जीहरू छ,
के गर्दै हुनुहुन्छ?
एकजना IT engineer, एकजना लयर, अनि एकजना चाहिँ चार्टर एकाउन्टेन्ट, एकजना केमिस्ट।
आफ्नो खुट्टामा उभिने बनाउनु भएको छ, तपाईँले कसरी त्यो भूमिका कसरी खेल्नुभयो त्यसमा?
म चाहिँ एउटा प्यारेन्ट्सको भूमिका खेलेँ, जुन चाहिँ मेरो चाहिँ किन भन्दाखेरि त्यो चाहिँ मेरो कर्तव्य थियो होइन, त्यो पुरा गरेँ। त्यसले गर्दाखेरि अहिले चाहिँ किन भन्दाखेरि म फ्रिडम भएर हिँड्नु पाएको छु, त्यो नै मेरो सफलता हो।
एउटा अभिभावक हुँदा गर्दाखेरिका जिम्मेवारीहरू,
त्यसलाई मैले सरल भाषामा लिएँ, किन भन्दाखेरि यो एउटा चाहिँ ह्युमन नेचर हो, जुन चाहिँ तरिकाले अगाडि बढ्नको लागि त्यो सबैको लाइफमा आउने हो। त्यसले गर्दाखेरि मैले चाहिँ किन भन्दाखेरि त्यसलाई चाहिँ आफ्नो ड्युटी जस्तो ठानेर अगाडि बढेँ।
हरेक मान्छेका केही आशा सपनाहरू हुन्छन्, आकाङ्क्षाहरू हुन्छन् होइन, त्यसलाई पुरा गर्नलाई
त्यसलाई चाहिँ किन भन्दाखेरि अरूसँग कोपरेट गर्न सिक्नुपर्छ।
हुन्छ। तपाईँसँग आजको कुराकानी मलाई एकदमै महत्त्वपूर्ण लाग्यो, किनभने हामीले देश विदेशदेखि लिएर सबै कुरालाई यो छोटो बसाइमा, छोटो त नभनौँ, लामै लामै बसाइ भनौँ होइन, यो बिचमा हामीले कुराकानी गर्ने अवसर मिल्यो। विशेष गरेर जाँदा जाँदै अन्तमा तपाईँले के सन्देश छ, केही अझै छुटेका कुराहरू के छन्?
विशेष गरी अब छुटेको कुरा भन्दा पनि अहिले देशको परिस्थिति अनुसार होइन, देश तथा विदेशमा रहेका हामी सारा नेपाली छौँ होइन, देश रहे हामी रहने हो र देशमा जस्तो सुकै परिस्थितिमा नि हामीहरूले चाहिँ कोप गर्न सिक्नुपर्छ। र अहिले देश चाहिँ किन भन्दाखेरि अलिकति स्ट्रगलको डाइरेक्सनमा छ, अनि त्यसले गर्दाखेरि this is the time to unite भन्न चाहन्छु होइन। हामी युनाइट भयो भने हामीलाई कसैले के गर्न सक्दैन, त्यो कारणले गर्दाखेरि हामी युनाइट हुने कोसिस गरौँ। र विशेष गरी अहिले चाहिँ जेनजी पुस्ताले लिएको आन्दोलनलाई हामीहरूले चाहिँ नेगेटिभ भाइबले मात्र नहेरौँ, यसलाई चाहिँ पोजिटिभ भाइबले पनि अब अगाडि लैजानको लागि डाइरेक्टली इन्डाइरेक्टली सबै देशप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूले साथ र सहयोग दिनको लागि विनम्र अनुरोध गर्दछु।
अवश्य पनि हरेक विनाश विकासका लागि पनि केही न केही विनाश हुन्छ, हुनुपर्छ अरे भन्ने पनि एउटा सिद्धान्त नै पनि छ होइन। प्राकृतिक रूपमा पनि त्यो मान्य, प्रकृतिले पनि त्यो खालको सिर्जनाहरू गर्छ कति बेलाहरूमा। अहिले जुन खालको देश जल्यो, यो जलनले पनि फेरि एउटा खालको आशा जगाइदिएको छ, त्यो पनि आउनेछ। अनि अर्को कुरा एकतामा शक्ति हुन्छ भन्ने कुरा हामी सबैलाई थाहा भएको हो। अनि सपना साँचौँ र यो जुन खालको जेनजी आन्दोलनपछिको यो परिस्थिति छ, यो परिस्थितिलाई हामीले अवसरको रूपमा लियौँ। र जसरी तपाईँ भ्रष्टाचारको विरुद्धमा लाग्नु भएको छ, तपाईँले केही जेनजी युवाहरूलाई केही आफूले जानेका केही भोगेका कुराहरू विज्ञहरूसँगको छलफलसँगै तपाईँहरू लागिराख्नु भएको छ होइन। अर्को बसाइमा हामीले आज समस्यामा केन्द्रित भएर कुराकानी गऱ्यौँ होइन, यहाँका धेरै खालका कतिपय आलोचनाहरू गऱ्यौँ। अब हामीले प्रशंसा गर्ने दिन आओस्, अब हामीले खुसी साट्ने, समृद्धिका कुरा गर्ने, ओहो यहाँ यो भयो, यहाँ यो भयो, यहाँ यो भयो भन्ने दिन पनि आओस् र अर्को बसाइमा त्यो खालको कुराकानी गर्ने अवसर मिलोस् र त्यो पुरा गर्न पनि तपाईँ हामी नै लाग्नुपर्छ भन्ने कुरा गर्दै आजको लागि यहीँ छुटौँ।
धन्यवाद, नमस्कार।
हस्, धेरै धन्यवाद सर।